को लोगो यो?
यो चाहिँ मनसुन राइडको यसपालि।
ल मनसुन राइडको है।
यो चाहिँ अब हामीले मनसुनमा अब छाता ओढिन्छ, छाताको आकार गरेर।
हजुर। ए योपालि चाहिँ अलिक धेरै पनि भएकोले, ए नजिक पनि भएकोले है मेम्बर अलिक थपिएछ नि सर। रोयल इस्टर्न इनफिल्डर्समा चाहिँ मेम्बर हुनलाई के गर्नुपर्छ भाइ?
मेम्बर हुनको लागि चाहिँ तपाईँले बाइक हुनुपर्छ, बुलेट बाइक हुनुपर्छ। अनि तपाईँले मेम्बर पाउनको लागि चाहिँ तिनवटा स्टे राइड गर्नुपर्छ।
Stay right.
Stay ride.
हाम्रो रेगुलर राइडर उहाँ चाहिँ कुन कुन ठाउँ पुगिसक्नुभयो तपाईँ चाहिँ?
यो म शिलङ यो 2016मा, अनि त्यसपछि अरुणाचल 2017मा, अनि त्यसपछि यो सिक्किम, अनि यो हाम्रो तपाईँको एजवल भन्छ मिजोरम, अनि यो त हाम्रो दार्जिलिङको भयो, यो काठमाडौँको, यिनीहरू काठमाडौँको, यो हाम्रो नेपालको राइड भयो।
शिलङ, अरुणाचल, सिक्किम।
अनि यो चाहिँ
यो चाहिँ अस्ति हाम्रो हङकङबाट आउने बहिनीले मोबाइलको वाटरप्रुफ ल्याइदिनु भएको छ। अब आज दामी काम दिन्छ जस्तो। आजको हाम्रो मनसुन राइड चाहिँ पक्कै मनसुन नै भइरहेछ, एकदम धरान पानीले सहयोग गर्ने हिसाबले आएको हाम्रो टोलीहरू।
ए
यहाँ चाहिँ जम्मा तपाईँहरूकोमा चाहिँ कतिजना हुन्छ यहाँ वृद्ध बुवाहरू आमाहरू?
यो जम्मा विद्यार्थी के अरे ज्येष्ठ नागरिक चाहिँ 36 जना, अनि यसो साथ सहयोग गर्ने 9 जना, अनि विद्यार्थी 26 जना, अनि गुरुहरू 7 जना 5 जना गर्दा अनि त्यति जम्मा जम्मी छन् यहाँ।
हजुर हजुर हजुर। आँखाले हेर्दा कस्तो आनन्द आइरहेछ। तातो तातो होइन, जिउ तताउनु पऱ्यो नि। म मात्र होला लुत्रुकै फुल भिज्ने त। Now my turn. ल पोकर सुरु है।
ए
तान्नु न, तान्नु न एउटा, जसको ठुलो हुन्छ त्यही उ त हो नि।
कहाँ मैले
यहाँ पो खतरा रहेछ त, यहाँ चाहिँ खतरा हुँदैछ क्या। पानी भने त रुनु क्या, हाँस्नु भइरहेको थियो केटोलाई। ए रोएरै पाएको
रोयलै।
मन रहे पनि देखाउन सकिन। आयो ताले
एकको लाइनमा आएको छ है। Starting number 1 by 0, 1 and 0 10।
वानको लाइन।
Handsome number 5, 5 and 5, 15, 1 र 5, 15।
ओ ल बधाई छ किचन यहाँ। खानाहरू अन्न खाएर टन्न भएर अब खोरतिर
दाइ जुका जत्तिकै अगाइयो अब।
सबै डम्म ढुस्स भएर अब ब्याक टु the bed आजको लागि इन्ड।
नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज फेरि नयाँ एउटा रेगुलर भन्दा फरक अब रोयल इस्टर्न इनफिल्डर्सले आयोजना गरेको मनसुन राइड, 9th monsoon ride भनेको जस्तो लाग्यो जहाँसम्म शुक्रबार शनिबार असार 28 र 29 गतेको लागि तयारी भइरहेछ। र भोलि र पर्सि इभेन्ट हुँदाखेरि अब रोयल इस्टर्न इनफिल्डर्सले यो हरेक राइडमा इन्ट्री फी उठाएर अफिसियल के भयो फर्म भर्दा आफ्नै प्राइस हुन्छ ठाउँ अनुसारको, त्यो उठाएर र टी सर्ट अनि अफिसियली एउटा लोगोहरू के के त्यो दिनेछ, त्यसको लागि इन्भाइट भइरहेछ। स्पेसली टी सर्टहरू हरेक राइडमा नयाँ नयाँ टी सर्टहरू हुन्छ र त्यसको लागि जान तयारीमा छु। र 28 र 29 को एकदम मनसुन राइडमा एकदम एक्साइटेड पनि छु। र अहिले पनि त्यहाँ गएर कतिजना पार्टिसिपेट हुन्छ त्यो बुझ्नेछौँ र भोलिको हाम्रो राइड रहनेछ त्यो बारे जानकारी दिनलाई म तयारी भइरहेको छु र एक्साइटेड पनि छु। ल, see you there. नमस्कार। यो
लगभग हाम्रो बाइक चाहिँ टोटल 35-36 वटा हुन्छ।
35 40।
राइडरहरू चाहिँ अब तपाईँको 45, अहिले ठ्याक्कै 45 यहाँ रजिस्ट्रेसन भयो।
रजिस्ट्रेसन 45, इन्ट्री फी चाहिँ 3000,
इन्ट्री फी 3000 हजुर, 2 दिनको।
फर्म भरेर दुई दिनको है।
फुड एलाउन्सहरू तपाईँको
त्यसमा हाम्रो भोलिको म स्टार्टिङ कति बजे सर?
भोलिको 10 बजे, 10 बजे ठ्याक्कै हजुर।
10 बजी म खोल्ने हो यहाँबाट, ल्याप्स खाएर आउनुपर्ने हो।
अलिअलि त खानु पऱ्यो नि। अनि हाम्रो एकैचोटि तपाईँको हिलेमा छ, हिलेमा त्यहाँ ह्याप्पी अब नास्ताहरू यसो गरेर अनि ठ्याक्कै हामी भोलि चाहिँ तपाईँको स्वागत कार्यक्रम थियो, त्यसलाई चाहिँ डिले गरेर पर्सि बिहान गरेर भोलि चाहिँ तपाईँको बिबिक्यूमा डाइरेक्ट हामी बिबिक्यू पार्टी हाम्रो
ए हिलेमा चाहिँ कहाँ हो त्यो? प्राइभेट के होटलतिर?
होमस्टे छ। त्यो चाहिँ तपाईँको मलाई पनि ठ्याक्कै थाहा छैन, तर त्यो हाम्रो के फार्म हाउस छ नि पहिला ब्रिटिसले गरेको, त्यहाँभित्र चाहिँ राम्रै छ अरे भन्ने सुनेको छु।
ए हजुर, ए ओके। पर्सि चाहिँ हामी कतिखेर?
पर्सि चाहिँ हामी स्वागत कार्यक्रम गरेर हामी त्यहाँबाट जस घाम नडुब्दै धरान आउने प्लान हो। त्यहाँ खानासाना खाएर कुन
यस, योपालि चाहिँ राति निन्द्रामा खोज्नु पर्ला सर चाहिँ योपालिको रोल के छ तपाईँको?
मेरो त यी अलिकति अब यहाँ कोअर्डिनेटरलाई पनि अब सघाउँदैछु, अब सहायक कोअर्डिनेटर भएर अब म त्यही त हो, अब सधैँ क्याप्टेनै गरेको, क्याप्टेनै हुन्छु होला।
ए हजुर हजुर, ए ल ल, okay, best of luck sir.
अनि Plus अब जति पनि उताको म्यानेजमेन्ट टिमहरू छ, हाम्रो भाइहरू हुनुहुन्छ, मनिष भाइहरू, नगरपालिका प्लस वडा नम्बर 4, अनि खानेपानीले पनि तपाईँको अलिकति इन्ट्रेस्ट देखाइरहेछ।
ए
उहाँले अब के के गर्नुहुन्छ त्यो त उहाँ नै थाहा होला। हामीले पत्र पनि पठाइसकेका छौँ उहाँहरूलाई।
ए हजुर, योपालिको सर के छ हाम्रो धरानको उयो चाहिँ स्पोन्सरहरू चाहिँ?
उताको लागि स्पोन्सर हामीले धरानमा खोजेनौँ सर, हामीले खोजेनौँ।
ए योपालि खोज्ने। ए हजुर,
भर्सक अब स्पोन्सर अब उतैबाट चाहिँ अब बिबिक्यूहरू के के समथिङ अब के होला उहाँहरूको।
होइन टी सर्टहरूमा पहिला जस्तो यतिहरूले गर्थ्यो नि त्यस्तोहरू।
यसपालि छैन, हामीले नखोजेको नि तपाईँको, किनकि अब सधैँभरि खोज्नु पनि राम्रो होइन भन्ने खालको भएर यसपालि खोजिएन sir।
ए okay sir, thank you for information. योपालि चाहिँ अलिक धेरै पनि भएकोले, ए नजिक पनि भएकोले है मेम्बर अलिक थपिएछ नि सर।
हजुर,
नयाँ थुप्रै होला है सर। मेरो नम्बर चाहिँ 30 नम्बरमा, म अस्ति 29 कि 28 थिएँ, योपालि 30 भएछ।
वृद्ध आश्रममा यसो खानपिनले टुथब्रसहरू के के भन्छ हजुर, त्यहाँ 1 घन्टा जति हुन्छ सर।
ए मन सहयोग सर। ए ल, धन्यवाद सर।
30 नम्बर है।
वृद्धाश्रम हामीले अब छिर्ने गरेको छ।
विश्रान्ति के पो नाम त्यहाँ? वृद्धाश्रम विश्रान्ति हो।
विश्रान्ति वृद्धाश्रम।
ए अँ,
यहाँ चाहिँ अब बसेपछि जाँदाखेरि कहिले पनि हामी अब त्यहाँ काटेर चाहिँ जाँदैनौँ।
ए छिरेर है,
यसपालि तपाईँले ठ्याक्कै बिर्सेको थियौँ अनि साथीसँग यसो यो साथीहरूसँग कुरा गर्दाखेरि छिरौँ भन्ने भयो। 6-7 बजे हुन्छ होला हौ।
अन the way. ल यो पछाडिको तस्बिरहरू चाहिँ सबै बिग फुड क्याफेमा चाहिँ मैले खिचेको तस्बिरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। कुनै बेला धरान 15 को बिग फुड क्याफे अथवा बिग फुड फुटसल पनि छ, यो दुइटै भएकोमा आउनुभयो भने मैले खिचेको तस्बिरहरू हेरेर रमाउन सक्नुहुन्छ। आमा भएको रहेछ त। ल
मै यसपालि चाहिँ तपाईँको ठ्याक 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 ठ्याक।
आजको हेरिदिउँ न, टी सर्टको डिजाइन
ल यो चाहिँ हाम्रो राजेशजीको
पछाडि सर
यो अब हाम्रो क्लबको लोगो यो चाहिँ मनसुन राइडको यसपालि।
क्लबको लोगो यो। ल मनसुन राइडको है।
यो चाहिँ अब हामीले मनसुनमा अब छाता ओढिन्छ, छाताको आकार गरेर
हजुर, ए
यो चाहिँ अलिकति युनिकै बनाएको।
कति नाइन्थ होइन सर? नाइन्थ मनसुन राइड है।
हजुर 9।
ल ओके, thank you sir.
यसपालि चाहिँ यसलाई एसियन साइजै भनेर
खत्तम भइरहेको
यो चाहिँ काठमाडौँबाट लगाएको राम्रो छ।
ल ए मनसुन राइड भनेर यसरी जाने गरेको छ हाम्रो राइडर्सहरू विभिन्न समयमा विभिन्न तरिकाले मनसुन राइड यसरी सबैको आफ्नो मजा। यहाँ तल्कियो भोलिको लागि टी सर्ट लियो, अब ब्याग भोलि अब रेडी हुनुपर्ने सामानहरू पनि बाइक पनि मेन्टेन गर्नुपर्ने छ, हल्का चेकअप गरेको छैन। ल आजलाई चाहिँ मनसुन राइडको तयारीको लागि यहाँ बाइक चेकअप गर्न आएको छु। यहाँ बुलेट जङ्सनमा, बर्गाछी बुलेट जङ्सनमा आएको। यहाँ भाइले गजबले हेरिदिन्छ मेरो सामान। भाइले गाडाङ गुरुङ बिग्रेकोहरू व्यवस्था गरिदिँदैछ मर्मत हरेक तर्फबाट। ब्यारिङ फुटेको रहेछ है, अनि पछाडिको हेडलाइटको ब्याक लाइटको बल्ब जलेको रहेछ। अनि के के भयो त्यो भाइ? अगाडिको पनि लाइट डिम लाइट ए के पो लाइटहरू के बिग्रिरहेको थियो। अब अरू बेला नजिकै नजिकै त चलिहाल्छ, टाढो हिँड्दा चाहिँ भर्सक प्रिपेयर भएर जानुपर्छ अलिक। हुन त अब यो हाइवे चाहिँ बाटो त्यस्तो समस्या छैन, पिचे पिच हो, र पनि सबै चेकअप गरेर यहाँ पुरा आज फेरि बुलेट राइड जानेलाई चाहिँ यहाँ निःशुल्क चेक जाँच हुन्छ, सामानको मात्र पर्ने हुन्छ, निःशुल्क चेक जाँच हुन्छ यहाँ चाहिँ। अब यो राइड जानेहरूलाई चाहिँ जाँदा पनि आउँदा पनि फ्री अफ कस्टमा चेकिङ हुन्छ। हाम्रो बुलेट जङ्सन ठ्याक्कै बर्गाछीमा रोयल इनफिल्ड सोरुमकै माथिल्लोपट्टि छ। केही समय अगाडिको चाहिँ यो कालीगुराँस बचाउ अभियान। ओके हेलो नमस्ते, this is Rajesh Shakya back again with my new blog. र आज असार 28 गते पाख्रीबासको राइडको लागि तयारी भइरहेको छु र म स्टुडियो छोडेर अब जाने तयारीमा छु।
ल ल, राम्रोसँग मनसुन ड्राइभमा जानु होला दाइ, राम्रो राम्रो मनसुन भिडियो लिएर आउनु।
छोडा मलाई हतार भइसक्यो, एकदम आतुर भइसक्यो म। ए छोडा छोडा
ए ल ल ल, ओके।
बेला हुँदै रहेछ त।
हाम्रो राजेश राइडर आइसक्नु भएछ।
अँ नमस्ते, म पो छिटो रहेछु त हौ,
होइन, हामी त अघि आएको नि। अझै एउटा उयो के अरे वृद्धाश्रमको लागि सामान किनेकै छैन,
किनेको छैन?
पर्दैन, 3-4 कार्टुन उठाउने हो, के के
ए नेपाली टाइम।
यो स्वाटै गयो भने झन्।
राइड जाने बेलामा हाम्रो एमएसको दाइ छत्र दाइसँग भेट भएको छ। ठ्याक्कै उहाँ दाइ चाहिँ एक्सेल र आउनु भएको रहेछ। बिग फुड क्याफेमा हाम्रो गेट टुगेदर पनि यहीँ थियो। दाइलाई धेरै पछि, पहिला त भेटघाट बगरकोटतिर भेटघाट भइरहेको थियो होइन।
अहिले दुःखै हो।
के छ दाइ बगरकोटको बारे के भन्न चाहनुहुन्छ?
बगरकोट त खै सुनसानै भइसक्यो भन्दा पनि हुन्छ, ठिकै छ, दुःख सुख होइन, अब सबैतिर त्यस्तै छ, ठिकै छ।
हजुर दाइहरूले बगरकोटमा नयाँ आयाम थपिदिनु भयो। धरानमा सायद पहिलोपटक साउन्ड प्रुफ होइन है, धरानमा पहिलोपटक साउन्ड प्रुफ ल्याएर अहिले तपाईँको उहाँ एमएच बिबिक्यू चलाइराख्नु भएको छ दाइले है।
हजुर हजुर।
धरानलाई जस बगरकोटलाई जिउँदै राखिराख्नु भएको छ अहिले। कोरोना पछिको अवस्था निकै दयनीय भए तापनि उहाँले चाहिँ एउटा निकै फरक फरक तरिकाले जस धरानमा आउने पाहुनाहरूलाई अथवा धरानीहरूलाई एउटा सुविधा दिइराख्नु भएको छ र आकर्षित गर्ने रमाउने खालको एउटा माध्यम बनाइदिइराख्नु भएको छ। कुनै न कुनै तरिकाले जो नयाँ नयाँ तरिकाले अप्नाइराख्नु भएको छ। उहाँले धरानको लागि ठुलो योगदान गरिराख्नु भएको छ यो म्युजिक क्षेत्रमा अथवा होटल क्षेत्रबाट अथवा होटलमा पनि म्युजिक काम गर्नेहरूलाई पनि सुविधा होइन, म्युजिक गरेर केही हरेक दिन। दाइ के छ अहिले डेली नयाँ हुन्छ कि एउटै
डेली डेली नयाँ हुन्छ, चेन्ज हुन्छ, डेली ब्रान्डहरू चेन्ज हुन्छ,
नयाँ हुन्छ? ए यसरी स्थानीय साङ्गीतिक कलाकारहरूलाई पनि प्लेटफर्म दिइराख्नुहुन्छ, कुकहरूलाई, बाउन्सरहरूलाई, यसरी विभिन्न विधाबाट दाइले झन्डै 45-46 जना स्टाफलाई रोजगार दिइराख्नु भएको छ।
विकली नै हुन्छ।
यो भन्ने एउटा धरानको लागि ठुलो योगदान भनेर बुझ्छु म चाहिँ। हस् ब्रदर, राइडर्सहरू भेला हुने क्रममा छ। यस भाइ, भाइसँग फेरि भेट हुने बेला हो। अब हाम्रो आइफोन भाइ, यस भाइ welcome भाइ।
हस् दाइ, thank you so much तपाईँलाई।
साँच्चै राइडर्स रोयल इनफिल्ड, रोयल इस्टर्न इनफिल्डर्समा चाहिँ मेम्बर हुनलाई के गर्नुपर्छ भाइ?
मेम्बर हुनको लागि चाहिँ तपाईँले बाइक हुनुपर्छ, बुलेट बाइक हुनुपर्छ। अनि तपाईँले मेम्बर पाउनको लागि चाहिँ तिनवटा स्टे राइड गर्नुपर्छ।
Stay right.
Stay ride उतै बसेको राइड हुनुपर्छ, तिनवटा हान्नुपर्छ।
आमा,
तिनवटा हानिसकेपछि तपाईँको अझ तिनवटा हाने पनि पाउँदैन नि। यहाँ हाम्रो अध्यक्ष साहब यो दाइलाई प्रोसेस गर्ने, उनीहरूले सल्लाह गर्छ सबै बसेर, ओके भनेपछि मात्रै
यो मान्छे चाहिँ समूहमा हिँड्नु ठिक छ भनेर ओके।
ठिक छ भनेपछि चाहिँ
तिनपल्ट चाहिँ खास किन भाइ?
त्यो चाहिँ अनिवार्य क्लब होइन, त्यस्तो होइन, क्लबको नियमै हो क्या।
पुरा झगडा गर्ने रक्सिया के के हो?
त्यहाँ तिनचोटिमा हेर्छ क्या, फर्स्ट सेकेन्ड थर्ड।
ए नियमै हो, ए
फर्स्टमा के छ, राम्रो छ सब ठिक छ।
डिसिप्लिन हेर्ने,
सेकेन्ड पनि हेर्छ, राम्रो छ राम्रो छ। थर्ड हेर्छ, लास्ट चान्स, त्यहाँ पनि जाने राम्रो। यसलाई चाहिँ अब फेरि त्यहाँ मिटिङ हुन्छ, फेरि अध्यक्ष सचिव सहसचिव सबको मिटिङ हुन्छ, सबैजना बसेर अब यसलाई चाहिँ दिँदा हुन्छ भनेपछि मात्रै दिन्छ नि।
अब मिटिङ हुन्छ सल्लाह।
फेरि त्यत्तिकै फेरि पाइँदैन नि मेम्बरसिप।
ए है,
मैले त त्यत्रो राइड हानिसकेर त पाएको छुइनँ, पाउनेवाला छु।
ए पाएको छैनौ भाइ? अनि पाएर चाहिँ के फाइदा पनि थाहा छ तिमीलाई?
पाउनुहुन्छ, धेरै फाइदा नै हो क्लबको।
हो, त्यो चाहिँ अर्को एपिसोडमा ल, पाएर चाहिँ अर्को एपिसोड कहाँ सुन्नेलाई पनि एकचोटि सबै है।
सबै भन्यो भने त मजै हुँदैन नि त। अर्को एपिसोडमा अब यसपालि त मोबाइल पनि छैन होइन, हराए पनि मजा चाहिँ।
अर्को एपिसोडमा ल। ल ओके भाइ। भाइको आइफोनले कलकामा जस्तो अस्ति पिके पिक जाँदा चाहिँ ल यो भाइले आइफोन बेचेर बुलेट बाइक किनेको छ अरे आज।
यहाँ पो त आइफोन हेर्ने, उयो रातो
ए ल भाइको आइफोन त योपालि त खतरा भएछ त। खै कुन अरे तिम्रो?
आइफोन।
भाइले आइफोन बेचेर बाइक किनेछ है। यस्तो प्यासन हुन्छ क्या है बाइकको भने। भाइ आइफोन बेचेर बाइक किनेछौ, के खास विशेष चाहिँ के हो?
अब यस्तो अब बाइक थिएन नि त, मोबाइल त यी भइरहेछ त आएन हान्यो नि, डर हान्यो नि प्लेन राइडर
भाइ तिमी प्लेन राइडर कति बितायो? तिमीले प्लेन राइडर भएर नपाएको हो क्या हो मेम्बरसिप?
होइन। अब पाउँछु, मलाई दिन्छु भनिसकेको छ दाइहरूले।
ए हो, अब चाहिँ राइडर
अब होइन यस्तो नि त, प्रतीक्षा गरेको फल मिठो हुन्छ भनेर थाहा छ नि।
हो या सही हो।
हो त्यति चाहिँ हुनुपर्छ। मान्छे भएपछि चाहिँ प्यासन हुनुपर्छ। प्यासन छैन भने त्यो मान्छे कहिले पनि जिन्दगीमा उँभो लाग्दैन।
भाइ चाहिँ व्यवसायमा के गर्छ भन त?
मेरो टेम्पू छ, म टेम्पू चलाउँछु।
हाम्रो भाइ टेम्पो।
टेम्पू चलाएर केही गर्न सकिँदैन भन्नेहरूको लागि यो आफ्नो देशमा गर्न सकिन्छ।
हजुर,
पछाडि चाहिँ पर्नु हुँदैन, सक्दिनँ भनेर अगाडि बढ्नुहोस्। हर कुराले समयले साथ दिन्छ, त्यो समय आउँछ, हरेक कुराको समय।
बुलेट राइड भनेको एउटा प्यासन हो नि त भाइको त होइन?
मेरो त प्यासनै त्यो
टेम्पो राइडर, टेम्पो चालकले कमाएर पनि एउटा बाइक राइड गर्नु भनेको सबैको फाल्टै आफ्नो हुन्छ नि।
आफ्नो भन्छ नि कतिलाई अब
कसैलाई हिमाल चढ्ने हुन्छ, कसैलाई तास खेल्ने हुन्छ होइन, कसैलाई होइन, त्यस्तो आफ्नो हुन्छ नि त है। ल
त्यही थियो।
भाइहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी धरानबाटै हो, धरानकै हो।
धरान कहाँ हो?
धरान तिन हो दाइ हाम्रो।
राइड गरिरहेको हो भाइहरूले? त्यो कति औँ राइड हो?
कति हो त अब, खै कति धेरै हो।
त्यो टन्नै भइसक्यो दुईजनाकै?
मेरो त 56th ride.
सुनको बाला होइन, आमाको कसको हो? आमाको ट्याटु, सुनको बाला, हातमा पैसा, दारी, नाकमा नथिया।
पैसा।
हाम्रो मेरो साथीहरू पानी पऱ्यो क्या।
दाइको ज्याकेट।
यहाँबाट अब सुरु गर्ने बेला भयो पानीको लागि, पानी परिहाल्यो हो। अब मनसुन राइड चाहिँ मनसुन राइड स्टार्टिङै कास्टिङमै सुरु भयो। धेरै राइड गर्नेहरूको चाहिँ सब ज्याकेटमा दागै दाग हुन्छ, स्टिकरको दागै दाग।
कति हजुर हजुर,
इभेन्टहरू पार्टिसिपेट भएको इभेन्टहरूको यो हो कि
हाम्रो रेगुलर राइडरमा चाहिँ कुन कुन ठाउँ पुगिसक्नुभयो तपाईँ चाहिँ?
यो म शिलङ यो 2016मा, अनि त्यसपछि अरुणाचल 2017मा, अनि त्यसपछि यो सिक्किम, अनि यो हाम्रो तपाईँको एजवल भन्छ मिजोरम, अनि यो त हाम्रो दार्जिलिङको भयो, यो काठमाडौँको, यिनीहरू काठमाडौँको, यो हाम्रो नेपालको राइड भयो, अनि यो चाहिँ वेस्ट बेङ्गाल राइडर्स मिट हो।
शिलङ, अरुणाचल, सिक्किम, वेस्ट बेङ्गल। यो स्टिकर हेर्दा त्यत्तिकै लागेको जस्तो देख्छ, यसको भ्यालु अर्कै हुन्छ फेरि। यहाँ पछाडि पनि रहेछ।
यो चाहिँ हाम्रो नेपाल रोयल राइडर्स क्लब धरानको भयो, यो चाहिँ काठमाडौँको इभेन्टको हो।
ए अँ,
यो पोखरन, यो फिफ्थ पोखरन 2014को हो यो, अनि यो चाहिँ 15को हो।
पोकर रनहरू है। ए
यो चाहिँ हाम्रो रेड लाइन ब्रदर्स भन्ने आसामको ठुलो क्लब छ, त्यो चाहिँ उनीहरूले मलाई एज अ अनरेरी मेम्बरसिप दिएको भएर उनीहरूको यो ठुलो प्याचमा चाहिँ मैले लाउनु पाएको।
आसाम, अँ ए है, ल thank you.
हजुर,
के पो नाम तपाईँको इन्ट्रेस्ट?
मेरो डिकेन्द्र गिरी।
कति राइड, कतिपल्ट राइड हान्छ टोटल अन्दाजी? यति त धेरै धेरै भइसक्यो होइन, 40-50वटा हुन्छ है।
धेरै भयो, 40-50वटा भन्दा बेसी भयो लङ राइडहरू। हजुर।
ल यस्तो हुन्छ आफ्नो धरान राइडर्सहरू यसरी प्यासिनेट भएर है। मान्छेले यो स्टिकरहरू टालेको त्यत्तिकै जस्तो लाग्छ होला, तर यसको भ्यालु आफ्नै छ। यो पाउनु भनेको कति राइड गर्नुपर्छ भनेको र अब तपाईँले बुझिहाल्नुभयो होला होइन, त्यत्तिकै पाउने होइन यो कुराहरू। सबैजना अब तयारी हुँदैछ बेला। यहाँ हाम्रो ह्यान्डसम भाइहरू यहाँ आएर राइड स्टार्टिङमा पक्कै मनसुन राइडले welcome गरेर पानी परेर अब प्रिपेरेसन कडा हुने बेला आइसकेको छ, यहीँ प्रिपेयर हुनुपर्ने। दामी हुँदैछ है मौसम चाहिँ ठ्याक्कै पाएँ। यो चाहिँ बिग फुट, उताको बिग फुट क्याफे भनेपछि यहाँ चाहिँ बिग फुट FOT foot, उता बिग फुड है, दुइटा छ। हाम्रो योगेन राई रोयल इस्टर्न इनफिल्डरको अध्यक्षज्यूबाट हाम्रो प्रेस दाइको छोरा पनि खेल्दै रहेछ। अध्यक्षज्यूले खोल्नुभएको धरानमा एउटा बिग फुट भनेर पहिलोपटक सुरुवात गर्नुभए तापनि दोस्रो खोल्नेमा चाहिँ दोस्रो पर्नुभयो। प्रोसेस गर्दा गर्दै अर्को खुलिसकेको कि के थियो। मनसुन राइड यहाँ मेरो फोटोहरू पनि, यो सबै फोटोहरू चाहिँ मैले खिचेको फोटोहरू।
ए यो तपाईँको
हाम्रो सर पनि यहाँ भेट भयो कफी खाने टाइममा।
एकदमै राम्रो छ फोटोग्राफीको लागि।
हजुर, उहाँ चाहिँ दाइको चाहिँ अब उहाँ ट्रेनिङ सेन्टर छ है आचार्य लाइनमा पुलकै छेउमा। के भयो दाइ तपाईँको?
टप ब्रिटिस गोर्खा तालिम
टप ब्रिटिस गोर्खा तालिम केन्द्रको दाइ पनि आउनु भएको छ यहाँ कफी खाँदा खाँदा।
तपाईँलाई सम्झिरहेको छु म, अब के योजना छ?
ए हजुर, धन्यवाद दाइ सम्झिनु भएकोमा। आज मनसुन राइड।
भाइको म एकदमै फलोवर्स हो, हेर्छु म राम्रो काम गरिरहनु भएको छ, यो खुसी लाग्छ, यो गर्नु नै पर्यो।
ए हजुर
संसारको आँखा धरानमा छ एक प्रकारले, खुसी लाग्छ तपाईँले गरिरहनु भएको।
हो, हजुर हजुर
पर्दा पछाडि त हामी पनि तपाईँको सपोर्टरै हो।
हजुर हजुर
त्यो राम्रो कामको लागि हामी जहिले पनि सपोर्ट समर्थन गर्छौँ। मेरो चाहिँ त्यो बुझाइ छ।
हजुर। शुभ नाम के भयो दाइ?
म रबिन राई।
रबिन दाइ। हस्, thank you दाइ। जाने तयारी, अन्तिम अन्तिम तयारी हुँदैछ। यो तास चाहिँ हाम्रो एभ्री टाइम है ट्राभलमा तास हामी देख्छौँ, गेम खेलाउँछ। सो यो गेमको बारे चाहिँ मलाई बुझाइदिनु, यो के
यो चाहिँ पोकर भन्छ, यो 3 पत्ती हुन्छ।
पोकर? हजुर,
यो चाहिँ हामी स्ट्यान्ड पछि नै अब यहाँबाट हामी तम्बर रोक्यौँ भने जहाँ रोकिन्छ, एउटा एउटा तनाउँछौँ, जम्मा 3 स्टेप हो।
जहाँ जहाँ रोकिन्छ त्यहीँ।
फाइनलमा जसको ठुलो आयो त्यसले प्राइज पायो।
त्यो अब जसको त्यो फ्लास खेलेको जस्तो होइन त, तास खेलेको
तास खेलेको जस्तो जसको ठुलो आयो, जस्तो मानिलिउँ न 1 3 आयो भने उसले जित्यो। जस्तो कसै कसैको त अब त्यो रनमा पनि जित्छ,
तर मैले यसो हेर्दाखेरि अहिलेसम्म कस्तो ठुल्ठुलो आउँदो रहेछ है। दल बढीले जितेको रेकर्ड छ सर, त्यस्तो भनौँ न बढीले जितेको पनि रेकर्ड हुन्छ, कत्रो कत्रो आउँदो रहेछ है त्यो बिच बिचमा त अन्त
छैन छैन, एकदम ठुलो आउँछ।
है। ल हुन्छ, यो पनि एउटा नयाँ अब मान्छेलाई कतिलाई थाहा हुँदैन, स्टेसन नै पछि रोकिन्छ अनि त्यहाँ फाइनलमा होइन सबै जोडिन्छ।
यो चाहिँ एउटा एउटा तनाइन्छ।
फाइनलमा जोडिँदा अब जसको ठुलो छ त्यसले जितेर उपहार के छ दाइ?
त्यसले
ए के छ सर उपहार चाहिँ योपालि?
अहिले भनिहाल्नु त अब गाह्रो।
ए सस्पेन्समा। ल okay sir, okay thank you. हाम्रो कान्छी भाइ पनि आइपुगेछ यहीँ, भाइ पनि भर्खर आएछ। राइडर्सहरू आउने थियो, राइडर्सहरू थपेको थपेको छ, नयाँ नयाँ राइडर्सहरू। यहाँ हाम्रो नयाँ राइडर्सहरू प्रोटेक्सनहरू। मेरो चाहिँ मुनिको ट्राउजर नभएर चाहिँ बिजोग भयो क्या। मैले चाहिँ यसरी सेफ्टी अप्नाइरहेको छु। हजुर ए अँ के त अँ यो चाहिँ मेरो राइड जानुभन्दा अगाडि फाइनल रेसिपी चाहिँ अब यसमै पानीले छिर्छ कि छिर्दैन, सेफ्टी हुन्छ कि हुँदैन थाहा छैन। अब पुरा तयारी चाहिँ यसरी जाँदैछु।
रकिङ देखिरहनु भएको छ, रकिङ राजेश भाइ।
हुन्छ, thank you
अब टिमहरू आज अब हिले होला होइन पाख्रिबासमा। ल शुभयात्रा राजेश भाइ, रबिन दाईको तर्फबाट।
thank you दाजु। यहाँ हाम्रो रबिन दाजुको तर्फबाट
र आज साँच्चै नै यो मनसुनै राइड भइरहेछ। यो मनसुनले नै हामीलाई च्यालेन्ज गरेको छ। र हामी अब यहाँबाट लगभग लगभग लाग्छौँ, हाम्रो ढिलो भइसक्यो। 4 बजेको हाम्रो, यता सुन्नु है सबैले, एकछिन एकछिन, 4 बजेको हिलेको उयो अलिकति प्रोग्राम थियो। हामी सायद अब 4 बजे नै पुग्ने गरी जान्छौँ, तर हाम्रो बाटोमा चाहिँ एकदमै स्लोमा जान्छौँ। साथीहरूले अब कतिपय नयाँ हुनुहुन्छ, टर्निङतिर ब्रेक नहान्नु होला, स्लो गरेर नै कटाउनु होला। ओह्रालोमा ज्यादा ब्रेक नहान्नुहोस्, अलि चिप्लो छ। र टर्निङमा कहिले पनि ओभरटेक नगर्नुहोस् है। हाम्रो ब्रिफिङ भनेको यहाँ अलिकति हुन्छ, अनि तपाईँको वृद्धाश्रममा हुन्छ।
अब हामी कहाँ रोक्छौँ? डाइरेक्ट
वृद्धाश्रममा हामी डाइरेक्ट वृद्धाश्रममा जान्छौँ। तपाईँहरूले बाइक कुदाउँदा चाहिँ अहिले एकदमै डिस्टेन्स गरेर 4देखि 5 मिटरको डिस्टेन्स गर्नु होला। र साइनिङहरू तपाईँलाई थाहा छ, लेफ्ट साइडमा मैले मेरो खुट्टा उचाल्यो भने त्यहाँ अलिक डेन्जर छ, राइटमा अलिक डेन्जर छ। तपाईँको स्टप गर्दाखेरि हात मुनि हुन्छ होइन, स्लो गर्दाखेरि हात यस्तो हुन्छ, यो त प्रायः सबैलाई थाहा छ। र अर्को कुरा के भने तपाईँहरूले कुनै ठाउँमा टिकटक बनाउँदाखेरि हेरेर मात्रै बनाउनु होला है।
बनाउने होइन के भयो?
र अब यो अलिकति मात्रै ब्रिफिङ हो। हाम्रो ब्रिफिङ भनेको चाहिँ तपाईँको अब वृद्धाश्रममा सबै भेला हुन्छौँ, त्यति बेला चाहिँ सबै नै हामी कुरा गर्नेछौँ है। ल जय बुलेट।
जय बुलेट। यो चाहिँ नेपाल मेड हो, यो चाहिँ चाइनिज मेड होला। आयो यो फेरि के आयो भन यहाँ। ल हाम्रो राइडर्सहरू भेला हुने क्रममा सबैजना ल एकछिन है, अनुहार सबैले यहाँ देखिने गरी हेर्नुहोस् है। ल रेडी 1 2 3, सबैले आफ्नो अनुहार यहाँ देखिनु भयो। यस ल यो ग्रुप अब हामी नेतारीमा अन्तिम चरणको यो भेला। ल ज्याकेट चाहिँ मलाई मेरो साथी किङकङले पठाइदिएको। यो वाटरप्रुफमा निकै वाटरप्रुफ भएकोले योपालि राइडमा निकै काम दिन्छ भन्ने मैले विश्वास लिएको छु। हङकङबाट अस्ति आउँदा ल्याइदिएको थिएँ। र हाम्रो यहाँ हाम्रो भाइ पनि यहाँ रेडी भएर आइसकेको छ। अब हाम्रो दुई चारजना अझै आउनु बाँकी रहेछ। यो चाहिँ अस्ति हाम्रो हङकङबाट आउने बहिनीले मोबाइलको वाटरप्रुफ ल्याइदिनु भएको छ। अब आज दामी काम दिन्छ जस्तो। ल है राइडरहरू निस्किने क्रममा छ, पानी रेडी छन् सबैजना। सबै अघि माथि सबै नभएकोहरू यहाँ पनि छन्। There is and now is the monsoon ride. All guys are ready for ride. ल सबै हाम्रो राइडर्सहरू, ल राइडर्सहरू तयारीमा हो सबैजना। पानी परेर चाहिँ अहिले अवस्था यस्तो छ है। हाम्रो राइडर्सहरू अझै माथि पनि तयारी छ। पानी मनसुन राइडको लागि सबैजना यसरी रेडी भइरहेछ। ल यहाँ माइक पनि रहेछ, सूचना सूचना भन्ने माइक पनि रहेछ यहाँ। आमामा, ल उहाँहरू चाहिँ कपाल है अहिले देखिएको एकजना, अर्को ग्रुप पनि छैन, कपाल ग्रुप दुईजना हो। ल राइडर्सहरू यस। ल हाम्रो आमा आजको हाम्रो मनसुन राइड चाहिँ पक्कै मनसुन नै भइरहेछ एकदम।
धरान पानीले पुरै भिजिरहेछ हाम्रो धरान। धरानदेखि पानी पर्दै आएको है, पक्कै मनसुन रुट भयो, मनसुन राइड भयो। भेटार आइपुगिसक्यौँ, पानी कन्टिन्यू परेको परेको छ, इन्जोय गर्दैछौँ त्यो। अब पुरै झेकेर हिँड्यो भने त पानी परेन, शरीरमा पानी स्पर्श आएन भने के मजा भनेर ट्राउजर चाहिँ अलिक क्विक क्विक ड्राई भनेर लगाएको छु, अलिक सर्ट। हाम्रो राइडर्सहरू त सिधै गयो कि क्या हो भने छैन त यार। भेटार आइपुग्दा पनि पानी चाहिँ परिरहेछ है। हाम्रो राइडर्सहरू त सिधै चल्दैछ, राइडर्सहरू त सिधै गयो। मनसुन राइड त monsoon ride, full monsoon ride भइरहेको छ स्टार्टिङदेखि अन्तिमसम्म। सम्म लेउती खोला हामी यहाँ देखिरहेको छौँ। सम्मरको ठाउँ ठाउँमा यसरी बाढी पनि गइरहेको छ, यो बाढीहरू पहिरो पनि गइरहेको छ ठाउँ ठाउँमा। पानी निरन्तर परि नै रहेछ मुलघाट आइपुग्दा पनि। खोला एकदम पार पार भरिएको देख्न सक्छौँ हामी। मैले दुईवटा बाइक देखिरहेको छु हाम्रो राइडर्सहरूको। यहाँ खाजाको व्यवस्था हुँदै रहेछ। अरू गयो तल गयो, म त्यहाँ जान्छु। हाम्रो शान्ति आश्रम जाने बाटो चाहिँ हो। राइडर्सहरू त आइसकेको रहेछन् अलिअलि, सबैजना झरिरहेछ पानीले गर्दा, लथालिङ्ग भएर आइरहेछ अहिले। को को कता केही थाहै छैन। म त डह्रो फसेछु नि, यो लाग्यो कि भित्र यहाँबाट छिरेर भित्र त पुरा पौडी खेल्दै रहेछ, यहाँ माथिबाट छिरेर क्या।
हेर्नु मेरो त
भनेपछि यो चाहिँ तपाईँको उयो होला, यति चाहिँ हुनुपर्ने हो।
वाटरप्रुफ होइन नि त यो। म सबैभन्दा सेफ त तपाईँ मात्र हो क्या हो। म पनि सेफ भनेर आएको कि यहाँबाट छिरेर भित्र त पुरा पौडी खेल्दैछ। पानी त नन स्टप। हजुर अँ सबै यहाँ हामी यसो केही सहयोग गर्ने हिसाबले आएको हाम्रो टोलीहरू।
ए
यहाँ चाहिँ जम्मा तपाईँहरूकोमा चाहिँ कतिजना हुन्छ यहाँ वृद्ध बुवाहरू आमाहरू?
यो जम्मा विद्यार्थी के अरे ज्येष्ठ नागरिक चाहिँ 36 जना, अनि यसो साथ सहयोग गर्ने 9 जना, अनि विद्यार्थी 26 जना, अनि गुरुहरू 7 जना 5 जना गर्दा अनि त्यति जम्मा जम्मी छौँ यहाँ।
हजुर हजुर हजुर। ए हजुरको शुभ नाम?
मेरो पद्म प्रसाद का,
म त हजुर यहाँ चाहिँ हजुर चाहिँ यहाँको?
म यहाँको ज्येष्ठ नागरिक पनि हो।
हजुर।
अनि म त्यहाँ गुरुकुल छ, त्यहाँ पढाउँछु।
ए हजुर हजुर।
अनि यहाँ यसो इष्टमित्र आउँदा बोल्ने गर्ने गर्छु।
ए हजुर, अस्ति म त मेयर हाम्रो अर्को सम्मानसँग पनि आएको थिएँ।
अब त्यो बेला कुरा भयो
हजुर हजुर, त्यतिखेर पनि आएको थिएँ। हजुर हजुर। अनि अहिले चाहिँ हामी राइड जाने क्रममा यहाँ हाम्रो साथीभाइहरूले यहाँ यसो केही पहिला पनि आएको हाम्रो साथीहरू।
थोरै समय भए पनि लु बसौँ भनेर अनि यहाँ आउनुभयो।
हजुर।
अनि एकछिन बसेर यसो दुई शब्द बोलेर जानुभयो।
अनि यहाँ चाहिँ के छ अब, कसरी आउँदैछन् मान्छेहरू भेट्नु, सहयोगहरू कसरी गर्दैछन्?
सहयोगहरू दाताहरू अब आउँदै हुनुहुन्छ, आफूलाई आफ्नो हैसियत अवस्था अनुसारको सामग्री लिएर आउनुहुन्छ, कोही भोजन गराउन आउनुहुन्छ, कोही यस्तै विभिन्न हजुर पिउने पानी छ, पिउने पानी।
ए हजुर हजुर। भाइ अनि राइड दामी हुँदैछ?
यो लास्टमा लास्ट तिमीहरू होला है, लास्टमा।
दामी हुँदैछ राइड? अनि तिमी त भिजेनौ त हौ, अनि वाटरप्रुफ मान्छे हो क्या हो? ए र पो गाडी वाटरप्रुफ, म त वाटरप्रुफ मान्छेहरू हो क्या भनेको त गाडीमा पो रहेछ। जुत्ता भिजेर है लुथुर्के। मेरो चाहिँ यहाँ छ ग्याजेट सबै झुकाइदिइहाल्यो नि माथिबाट छिरेर। हाम्रो ब्रेडहरू अनि बिस्कुट अनि फ्रुटी अनि चाउचाउ। राइडरहरू भर्खर अझै आउने क्रममै छन्। ल दाइहरूलाई के छ? जय बुलेट। के
फेरि पनि यहाँ थोरै बोल्नुपर्ने भयो कि यो हाम्रो वार्षिक राइड, मनसुन राइड 9औँ वार्षिक मनसुन राइड हो। र हामी चाहिँ यो भेगमा जहिले पनि वार्षिक आउँदाखेरि जहिले पनि हामी यहाँ बिश्रान्ती आश्रममा चाहिँ हामी जहिले पनि छिर्छौँ। र छिर्दाखेरि हामीले चाहिँ कहिले पनि यो सामाजिक सञ्जाल यताउता हामीले हाल्ने गरेको छैनौँ। अब हाम्रै आफ्नै गोजीबाट एक रुपियाँ 2 रुपियाँ कलेक्सन गरेर के कस्तो हुन्छ है भनौँ न, खाजा दिन सकिन्छ कि पानी दिन सकिन्छ कि, त्यसरी चाहिँ हामी वर्षै पछि यो लाइनमा आउँदा चाहिँ हामी यहाँ छिर्ने गरेका छौँ। र आज हामी यो 9औँ राइडमा आउँदा पनि हामीलाई चाहिँ अब भाग्यले जुरायो। पहिलो सालमा चाहिँ हामी आएको थियौँ र हामीले यसरी नै यहाँ भेटघाट गरेर उहाँहरूलाई नै हामीले हस्तान्तरण गरेको थियौँ। एक्कासी पानी पनि पऱ्यो, के ल्याउने भन्दाखेरि यसो जुसहरू ल्याउँ, यसो चाउचाउहरू ल्याउँ न त भन्ने कुरा भएर हाम्रो डिकनाजीले पनि अलिकति ब्रेडहरू के के कलेक्सन गर्नुभएको छ। र साथै हाम्रो आरी रोयल इस्टर्न इनफिल्डर्स हाम्रो मेम्बर उहाँ म्यानेजर हुनुहुन्छ ऋषभ खत्री, उहाँले पनि केही डोनेसन पठाउनु भएको थियो मेरो तर्फबाट। उहाँको जन्मदिन 28मा थियो, जुलाई, मे जुन जुलाई, हजुर जुलाई 28 उहाँको जन्मदिन हो। र उहाँले पनि केही अलिकति पठाउनु भएको थियो र उहाँ सँगसँगै हामीले पनि केही उयो गरेर चाहिँ अलिकति सामान ल्याएको छौँ। र उहाँ हाम्रो सुरुमा चाहिँ हाम्रो ऋषभ खत्रीबाटै सुरु गरौँ है, 5000 छ। र ल उहाँ हाम्रो सचिवजी हुनुहुन्न, उहाँ हाम्रो सदस्यज्यूलाई नै हाम्रो अध्यक्षज्यूबाट, उहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ।
नदेखाउनु।
हजुर म रसिद
ठिक छ त प्रुफ। ल
लिएर आउँछु
ल
र हाम्रो यहाँ अलिकति लु यो सबै साथीहरूले एउटा एउटा गरेर बोलाउनुहुन्छ होला,
हाम्रो राइडर्सहरू अझै अपुरै छ, सबैजना आइपुगिसकेको छैन पानीले गर्दा सबै अझै कोही कोही चाहिँ ढिला आएकोले अझै पनि अपुरो राइडर्सहरू आउने क्रममै छ अझै पनि।
अनि उहाँले भनेको चाहिँ हरेक वर्ष आउँछौँ कि, अनि आउँदा चाहिँ जस्तै अब यो पनि अब हाम्रो राइडमा जस्तै टिकटहरू उठाएको छ नि, त्यसैबाट पैसा निकालेर चाहिँ हामीले चाहिँ किनेको।
त्यसैबाट नै हामीले
पहिले पहिले चाहिँ हामीले चाहिँ पहिले पहिले चाहिँ वान डे राइडहरू आउँदाखेरि हामीले महिनाको एकजनाको 300 200 पनि उठाउँथ्यौँ। त्यसमा पनि पैसा जोगाएर भए पनि केही गरौँ न भनेर, जस्तै अब हामीलाई मात्रै पुग्दैन होइन। जस्तै यहाँ चाहिँ अब अशक्त भनौँ न, अब म्याक्सिमम् चाहिँ अब छोराछोरीले अब राम्रो केयर नगरेर आएकोहरू हुन्छ नि त प्रायः जस्तो। उहाँलाई चाहिँ हामीले पनि अब सपोर्ट गर्ने उद्देश्यले चाहिँ गरिरहेको छौँ क्या, अनि अरूले गर्दा पनि हुन्छ।
ल कसैलाई सहयोग गर्नु मन पर्छ भने क्युआर स्क्रिनसट गरेर हाल्नु होला है।
ल अब यति नै होला होइन। अरूलाई चाहिँ उहाँ मिलन राई प्लिज।
नमस्ते, जय बुलेट। म मिलन राई, रिको सदस्य होइन। अनि अब अघि त्यस्तै भयो क्या, अघि हल्का त्यो ब्रिफिङको कार्यक्रम गर्ने भन्दै थियौँ होइन, पानी अलिक ज्यादा पऱ्यो कि। अनि अब यो हाम्रो मनसुन राइड चाहिँ हरेक वर्ष हाम्रो रिले चाहिँ होइन हरेक वर्ष अर्गनाइज गर्ने राइड हो। हामी अघिल्लो वर्ष चाहिँ हामी राजारानी गएको थियौँ है, राजारानी गएको थियौँ होइन। अनि अब यस्तै भयो क्या, पानी पऱ्यो होइन। अब अघिल्लो वर्षहरूमा चाहिँ कहिले पनि त्यो पानी परेको थिएन क्या, अब मनसुन राइड भनेर चाहिँ हिँड्यौँ होइन, तर कहिले पानी परेको थिएन। ठ्याक्कै यो बेला चाहिँ राम्रो जुऱ्यो क्या होइन, पानी पनि परिदियो होइन। अब यही बेला नै राम्ररी मनसुन जस्तो भइरहेछ क्या, पक्का मनसुन राइड जस्तो भइरहेछ होइन। अनि अब अरू बेला त अब हाम्रो के अरे हाम्रो यहाँ एलेक्स दाइले, हाम्रो क्याप्टेनले अब लिड गर्नुहुन्छ, लानुहुन्छ होइन। हामी हिले जान्छौँ होइन, हिलेपछि चाहिँ अनि त्यहाँनिर हाम्रो ब्रेकफास्ट हुन्छ होइन, त्यहाँबाट चाहिँ हामी अनि के अरे पाख्रीबास जान्छौँ। त्यही हो आजको राइड। अब राम्ररी कुदाउनु होला, बिस्तारै कुदाउनु होला,
पाखरीबासमा के के गर्छौँ त भन्नु न, हिलेमा के गर्छौँ, खान्छौँ खान्छौँ अनि त्यो तिमीले भन्ने, अनि त्यो उहाँले पनि भन्नु।
त्यो त दाइले भन्नुहुन्छ नि। अब पाख्री हाम्रो हिलेमा चाहिँ हाम्रो खाजा हुन्छ है, खाजा हुन्छ होइन। अनि पाख्रीबासमा गएपछि चाहिँ पाख्रीबासमा चाहिँ अब बिबिक्यूहरू छ होइन, अब त्यहाँनिर खानपिन हुन्छ, अब इन्जोय गर्ने अब।
त्यहाँ बिबिक्यू चाहिँ के के छ कि हामी गएर पनि हेरेको छैनौँ, तर बिबिक्यू चाहिँ छ।
के को छ? आलु
आलुको
बिबिक्यू चाहिँ छ तर के के छ हेरेको छैन। अनि अब त्यो अब त्यहाँ गएर हाम्रो आजको प्रोग्राम भनेको हाउजी प्लस डान्स कम्पिटिसन, अनि हाम्रो साथीहरू छन्।
राइडर कति 27-28 जना भयो।
उहाँहरू यस्तो झरी बादलको मौसममा यस्तो हुन त उहाँहरूको मौसमी यात्रा नै रहेछ, तथापि यो झरीमा गाह्रो चाहिँ भइरहेको छ र पनि यहाँ आउनुभएको छ। आउनु मात्रै भएको छैन, उहाँहरूले विशेष उपहार पनि लिएर आउनुभएको छ। सधैँभर झैँ गत वर्ष झैँ उपहार संस्थागत रूपमा नगद समेत समर्पण गर्नुभएको छ। उनको लागि हाम्रो संस्थाको सचिवज्यू हुनुहुन्छ ईश्वर प्रसाद जोशीज्यू, उहाँलाई यो रसिद हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
ल हाम्रो यहाँ दुईजना चाहिँ मेकानिक हुनुहुन्छ, दुईजनै अब आजको योपालिको राइडको एकदम बल्ल यो अब विश्रान्ति आश्रमबाट फर्किने बेलामा चाहिँ एकदम पानी झरी अलिक कम भएको छ। अब म पनि आँटेँ, हाम्रो गाडी पनि छ यहाँ। हाम्रो आजको मेन सामानहरू यसरी राखेर हाम्रो आफ्नै टेक्निसियन, हाम्रो टेक्निसियनहरू हुनुहुन्छ। यसरी सबै व्यवस्थित तरिकाले जाने गरेको छ है। सेफ्टीको लागि यसरी तयारी हुँदैछ। Now the journey begins. पानी रोके तापनि चिमचिम पर्दैछ, फेरि सुरु भयो पानी। होइन हुस्सु लगाएर केही देख्नु पो छोडेको यार, बाफ्रे केही पनि पो देख्दैन त यार हुस्सुले। आज पानी नरोकिने रहेछ। धनकुटा त पुरै बादलले ढाकियो, चिप्लो बाटो। हाम्रो राइडर्सहरू बल्ल भेट्यो है। Monsoon ride colourful colourful Panchkula. ल 0 पोइन्ट आइपुग्यो है धनकुटाको छुट्टिने ठाउँ। यता देब्रे दाहिनेपट्टि बजार जाने हो, देब्रेपट्टि बाइपास। आमामामा दामी भयो त हौ मौसम चाहिँ, बबाल छ है बबाल मौसम चाहिँ। आँखाले हेर्दा कस्तो आनन्द आइरहेछ यार। फोटो खिच्न लायकको मौसम भइरहेछ यार। हरेक फोटो भिडियो खिच्न मिल्दैन। बल्ल बल्ल हिले छेउ आइपुग्ने बेलामा हामी पानी रोकेर यहाँ एकछिन हेर्न मौका मिलिरहेछ। यो एकदम क्लाइमेट चाहिँ बबाल लागेर मलाई कैद गर्न मन लागेको, यस्तो दामी यस्तो मौसम चाहिँ फेरि मलाई आनन्द लाग्छ, एकदम हेर्नु मजा लाग्छ। त्यही भएर एकछिन रोकेर भए पनि पानीको सिताहरू थोपाहरू हामी हेर्दैछौँ। निकै छरपष्ट भयो आज योपालिको राइड। ल चार्जिङको पनि व्यवस्था छ। सिजी मोटर्स फास्ट चार्जिङको लागि यहाँ व्यवस्था मिलाएको छ। आइपुग्यो। Here comes Hille. ल हामी पुरा रेसिङ पो भयो त आज त। ओके, फाइनली अहिले हामी हिले आइपुगेछौँ। पानी चाहिँ रोकेर अलिकति रमाइलो भइरहेछ। फोटोसोटो पनि खिच्न पाइएन त्यहाँ राम्ररी। यस्तो पो छ अहिले अवस्था।
भोक लाग्यो अरे,
अघि चाहिँ तल चाहिँ लोगा लागेको थियो, अहिले त ठिक छ।
तँलाई भोक लाग्यो भने
होइन, ऊ त्यो को मनसुन राइड चाहिँ बबालै भयो।
यस्तोमा कुदाउने मजा आउँछ सर, के हुन्छ है?
लक्किली भिज्दै हिँड्न पाइयो। ल हामी अहिले हिलेको, ए हेलमेट खोल्नै बिर्सेछु यार, हेलमेट त खोल्नै बिर्सेछु। हिलेको अब चिसोपन हटाउन तातो पानी, हिले आइपुग्दाखेरि चाहिँ पानी बल्ल रोकिरहेछ है। एकदम मजाले मनसुन राइड चाहिँ पक्कै ओरिजिनल मनसुन राइड भयो। स्टार्टिङदेखि नै पानीमा भिज्दै आएको है। तातो पानी एकदम चिसो भएर सबै भिजिरहेछ अहिले। हाम्रो गाइड्सहरू अहिले यहाँ विश्राम भइरहेछ, चिसो शरीर बोकेर सबैजना। Have a nice tips for star. खाजा आज हिलेको खाजा, चिकन चाहिँ आएको छैन। हुन्छ ल, पोर्क थुक्पा हुँदैछ। खाजा कस्तो चल्दैछ? खानाको मिठो कि यहाँको मिठो? ए तातो तातो होइन, जिउ तताउनु पऱ्यो नि। म मात्र होला लुत्रुकै फुल भिज्ने त। आज मनसुन राइड चाहिँ एकदम बबाल नै भयो। पुरै दिनमा स्टार्टिङदेखि नै हामी पानीमा भिजेर राइड गरिरहेछौँ। हाम्रो बाइक राइडर्सहरू अझै स्टिल यहाँ आइपुगेको छैन, राइडर्सहरू आउने क्रममै छ। हाम्रो अलमोस्ट म्याक्सिमम् आए तापनि थुप्रै अझै पनि राइडर्सहरू आउनु बाँकी छ। पर्क आइसक्यो है। पर्क यहाँ हाम्रो भाइहरूले दह्रो दिँदैछ कि आमामा सुरुप सुरुप दिँदैछ यार, थुक घुटुक घुटुक निल्ला जस्तो भइसक्यो है यहाँ त। चिकन पर्खिँदैछ यहाँ, तिनीहरूले यहाँ आँखा अगाडि नै सुरुप सुरुप हानिदिएर त टेन्सन पो बनाइदिइसक्यो। दामी छ। के भयो भाइ? सानो सानो भाइहरू, thank you. Waiting thukpa तातो जिउ तताउनुलाई लुत्रुकै भिजेको नि आज। आम्मा सबैभन्दा भिज्ने त म मात्र जस्तो लाग्यो, सबै टोटली भिज्ने। चिकन आयो, आमा now my turn. अघि सुरुप सुरुप गएको गरेको हेर्दै बसिरहेको थियो, अब हाम्रो पालो है। कबडे मलाई त दिएछ नि त।
जोमन रहेछ त, जोमन छ जस्तो लाग्यो। केटाहरू त गोदी खानेमा थियो कि।
थुप्स चाहिँ दामी रहेछ है, चिकन थुप्स खाएको मैले है भर्खर भए पनि तातो तातो।
हामी तिनजना मात्र चिकन थुक्पाको टोली होला। त्यो हिलेको गजुर होटलको थुक्पा यो चाहिँ। ल पानी रोकेर सबै रिफ्रेस हुँदैछ अहिले हल्का। कस्तो हुँदैछ सर आज?
एकदम दामी। यो हाम्रो गजुर होटल रेस्टुरेन्टमा आउनुहोस् है साथीहरू।
के छ सर हाम्रो?
आएको यस्तो मिठो तपाईँको
हो कस
170मा चाहिँ नि तपाईँको भरपेट भात खानै पर्दैन यहाँ।
हजुर के चाहिँ? ए थुक्पा अहिले मासुको 170 हो एक बटुको?
थुक्पा यति मिठो छ। हजुर हजुर, यति मिठो रहेछ।
ए
हजुर सेटी छौँ। अब हामी तल के अरे होमस्टे पाख्रिबास जाँदैछौँ।
पाख्रिबास। ए ल के छ ब्रो, अनि ठिक छ?
ठिक छ कि?
How was your ride?
Better than fine.
यो हाँसेको त ट्रोल बनाइदिनु पऱ्यो अब, आ गरेको क्या योपालिको उयो टोकन अफ लभ। ल पोकर सुरु है।
तान्नु न एउटा, जसको ठुलो हुन्छ त्यही ऊ त हो नि, फर्स्ट त हो नि।
गोप्रो हो क्या हो त्यो? अरे
पुरानै रहेछ
यो के हो ट्रु? यो मायाको चिन्ह हो कि के हो यो?
Token of love हो, टोकन अफ लभ।
ए यसकै हो क्या?
हजुर, पोकरको।
ए पोकरको हो त्यो? ए अहिले हाम्रो ब्रेक पश्चात, हिलेको ब्रेक पश्चात अब फेरि ब्याक टु the destination जाने तयारी। पाख्रिबास होमस्टेमा हामी आज वहीँ बस्ने र इन्जोय गरेर भोलि ब्याक हुने हो। राइडर्सहरू अघि
र हामी हिलेबाट पाख्रिबासतर्फ लाग्यौँ।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ, हरेक गोरेटो नयाँ
सुबह आएछ,
गर्नु छ।
आउँदा आउँदै सुरुमै हरायो।
केही दुःख केही सुखका अनुभव सँगाल्दै जानु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
सुरु भयो हिलाम्मे बाटो। This is the monsoon ride. That's why it's called monsoon ride.
कदम जटिल रह गन्तव्य अवश्य पुगिन्छ, प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछन्।
Oh, Kaji bro.
कदम जटिल रह गन्तव्य अवश्य
अहिले चाहिँ हामी डेस्टिनेसन अलमोस्ट नजिक आइसक्यौँ जस्तो छ। सबै एक्साइटेड भएर यहाँ सबैजना अहिले रेडी। कृषि अनुसन्धान केन्द्र पाख्रीबास धनकुटा चाहिँ आइसकेको छौँ हामी। कलरफुल नै म राइट, कलरफुल। पानीलाई झुकाइदिएको भाइ, पानीलाई झुकाइदिएको खुट्टामा लगाएर, पानीलाई झुकाइदिएर लगाइदिएको यहाँ म
ए फोल्डिङवाला हो।
ए पानीलाई झुकाइदिने खालको रहेछ। तपाईँ चाहिँ यहाँको स्थानीय हो?
हजुर, म प्राकृतिक छु।
ए पाख्रीबास के हुनुहुन्छ?
म मनिष राई।
मनिष राई। होमस्टे क्षेत्रमा हामी जाने तयारीमा छौँ।
जमानामा आएको थियो भने यहाँ ठ्याक्कै त्यहाँ लाँदा हुँदो रहेछ।
यहाँ आउँदा पनि यस्तो हुस्सु फर्र सिर्र पानी परिरहेछ, हिउँ परेको जस्तो टाइपले परिरहेछ पानी, सिम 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 सिम।
टेन्टमा टेन्ट लिएर आएको छौ? म
यहाँ चाहिँ घुम्नु आउनु के सजिलै छिर्न पाइने?
पाइयो, उ गर्नु पऱ्यो, यहाँको इन्ट्री सिन्ट्री गएपछि घुम्न जान पाइन्छ।
ए
धनिकलाल मण्डलज्यूलाई कुरा गर्नु पर्ला होइन?
हजुर, सूचना अधिकारी सूचना चाहिएमा उहाँबाट खोज्नुभयो।
ए सूचना, उहाँ चाहिँ यहीँ बस्नुहुन्छ?
होइन, सबैजना अफिसमा बस्ने हो, कर्मचारी हो नि त उहाँ पनि। यो त अफिस हो, यो हजुर हजुर, यो अफिस क्षेत्र हो।
ए हजुर, जे यहीँ हुनुहुन्छ। ए यहाँ चाहिँ लजिङको पनि व्यवस्था हुँदैछ, होमस्टे कि?
होमस्टे भन्दा पनि अतिथि गृह मात्रै हो, होमस्टे होइन।
ए हजुर,
अतिथि गृह भने त अब होमस्टे अलिक अन्त नै हो।
ए हजुर, हो। भन्नाले कस्तो अतिथि गृहमा चाहिँ पेमेन्ट पैसा तिर्नुपर्छ पर्दैन त?
पैसा तिर्नु पऱ्यो, सम्बन्धित मान्छेहरूले मात्रै बस्न पाउने हुन्छ।
ए यहाँभित्र चाहिँ?
यहाँभित्र यो अफिसभित्र बस्दा पनि सम्बन्धित मान्छेहरू मात्रै होइन, जोसुकैले पाइँदैन।
हजुर। ए ए ए ए घुम्नु चाहिँ जोसुकै पायो।
घुम्न चाहिँ जोसुकै पाइयो,
अनि यहाँ फोटो भिडियो खिच्नु पाउँछ सजिलै?
पाइन्छ।
ए कहीँ त्यस्तो बन्देज भएको ठाउँ छ कतै फोटो खिच्नु?
फोटो भिडियो गर्नु बन्देजहरू छैन। अब त्यस्तै अनुसन्धान क्षेत्र छ भने बन्देज हुन्छ, अहिले छैन।
ए अनुसन्धान क्षेत्र चाहिँ कस्तो हुन्छ
अनुसन्धानमा कस्तो भन्नु
अहिले चाहिँ हुँदैन, अब त्यो विशेष हुन्छ?
अब त्यसको सिजन हुन्छ, अहिले अनुसन्धान क्षेत्र छैन, अब अलिक टाढा छ भए पनि यो त अफिसभित्र हो,
ए त्यो सिजनमा चाहिँ। ए ए ए भनेपछि सबै यो क्षेत्रहरू यसकै अफिस चाहिँ है?
सबै अफिसै हो यो। हजुर, टोटल अफिस क्षेत्र।
तल्लोपट्टि के माथिल्लोपट्टि के त्यस्तो फरक छ?
यो यस्तो, यो बाटोभन्दा उँधो अफिस हो, बाटोभन्दा माथि क्वार्टर छ, त्योभन्दा माथि पनि अफिसकै जग्गा छ।
ए ए ए
खेती हो कि अब अनुसन्धान क्षेत्र हो।
ए विद्यार्थीहरू आउँछ?
विद्यार्थीहरू घुम्न आउने अनि ओजेटीको लागि आउने हो
ए
विद्यार्थीहरू चाहिँ।
त्यसो हामी यहाँ मान्छेले नयाँ घुम्न आउँदा चाहिँ के के चाहिँ जानकारी पाउँछौँ हामी यहाँ आउँदा चाहिँ?
यहाँ अब जानकारी त खासै के नै पाइयो। अब यही यहाँ विशेष विशेष कृषि अनुसन्धान केन्द्र भएको हुनाले कृषिसँग सम्बन्धित होइन जानकारीहरू पाइयो।
यहाँ विशेष आउनेको कारण चाहिँ? हजुर, जानकारी पनि लिनु पायो? ए
अब त्यसका लागि जानकारी नै लिनको लागि भने सूचना अधिकारीलाई फोन गर्नुपर्छ होइन, उहाँले दिनुहुन्छ।
ए हजुर, ए उहाँसँग भेटेर दिनुभयो भने सबै दिनुहुन्छ है?
हजुर हजुर, उहाँले दिनुहुन्छ यहाँको बारेमा सूचनाहरू दिने काम।
ए कति बजीदेखि कति बजीसम्म खुल्ने हो यो चाहिँ?
यस्तो अफिस टाइम त 10-5 हो होइन, फाल्टु अब यस्तै फुर्सद समयमा आयो घुम्न चाहिँ, बाहिर घुम्न त पाइयो नि त।
हजुर। ए घुम्नलाई चाहिँ प्रायः खुल्ला हुन्छ, तपाईँहरू 24 आवर्स हुन्छ है?
त्यसो हजुर, हाम्रो।
ए ओके, हुन्छ, हस्, धन्यवाद जानकारीको लागि। इन्जिन यहाँ त अनुसन्धानमा कृषिको भन्नु भने इन्जिनको पो हुँदैछ त्यहाँ अनुसन्धानमा, के हो खास चाहिँ? हो सर, अनि यहाँ त कृषि अनुसन्धानमा कता ग्यारे यो मोटर पार्ट्सहरूको अनुसन्धानमा
कृषि अनुसन्धानमा अघि केटाहरूलाई मकै धान कसरी रोप्ने सिकाइसक्यो क्या। अब गाडी बनाउनु।
यहाँ गाडीमा पो पुरा ध्यान दिइरहेछ त, फर्केर जाँदा पुरा है मिस्त्री के पो टेक्निसियन।
घर छ कि तपाईँहरूले
मैले फकाएर मात्र
हाम्रो
तिमीले लिन पनि
घाम लाग्यो।
यहाँबाट चाहिँ तपाईँको डिएसएलआरले हिले बजारबाट ठ्याक्कै खिच्नु यो कुहिरो लागेको बेलामा।
यो माथि रहेछ होमस्टे चाहिँ 18 जना अट्ने गरी। अहिले चाहिँ अब यहाँ कोठा लोकेसन, कोठामा को को कहाँ कहाँ बस्ने भन्ने ठाउँहरू छुट्याउने काम भइरहेछ। चाबी ल्याउँदै आफ्नो रुम रिजर्भ गर्ने काम भइरहेछ। ल यहाँ दुईतिर पार्टिसन जस्तो रहेछ। माथि होमस्टे माथितिर कति छ, बाहिरको छुटेको छैन तिमीहरूको? तिमीहरूको छुटेको छैन? अर्को ग्रिप चाहिँ फर्स्ट टाइम देखेको यार, दामी रहेछ ग्रिप, चिप्लिन्छ ल्याउ लाग्छ भनेर। आमा दामी अर्ग्यानिक ठाउँमा जान आँटेको है, नयाँ फर्स्ट टाइम आएको एकदम। पाख्रिबास धेरैपल्ट आए पनि यो क्षेत्रमा चाहिँ छिरेको थिइनँ। दामी रहेछ। मकालु अतिथि गृह रहेछ यहाँ माथि, त्यहाँ रहेछ हामी बस्नुपर्ने यता।
तपाईँ सिङ्गल बस्ने भने बस्नु।
यहाँ 24 होमस्टे मकालु अतिथि गृह। आज
के भयो अरे?
ए
पर्ने दाइ त खासमा मेरो रुममेट हो, आज त कपाल आउनु भएको छ, गिदी भइहाल्यो नि।
किचन पनि रहेछ, आउनेलाई त आफै पकाएर खान्छु भन्दा नि होला। दामी रहेछ फेसिलिटी चाहिँ, दामी रहेछ है। यतिको त राम्रो हो नि त फेसिलिटी है।
यतिको ठिकै हो अब।
हग्दा चाहिँ बाँच्नु पर्ने। ए निस्कियो बिहान चाहिँ लाइन।
बिहान चाहिँ लाइन हुन्छ,
ल टोइलेट पनि यतिको राम्रो रहेछ यार, सबै व्यवस्थित। ल बाई बाई। तलबाट माथि आउँदाखेरि यस्तो रुमहरू तिन तिनवटाको बेड रहेछ सबैतिर, तिन तिनजनाको बेड रहेछ। अब अहिले चाहिँ यो अतिथि मकालु अतिथि गृहमा सबै थन्को मनको सामानहरू भएर लुगा सुगा भिजेको चेन्ज गरेर अब तल यसो रमाइलोको लागि तलतिर जाने तयारी हुँदैछ। यहाँ चाहिँ अब वाइफाईको पनि व्यवस्था रहेछ। एकदम खुसीको कुरा चाहिँ वर्षको वाइफाई नभए पनि आजको रमाइलो हुन्छ भन्ने सोच्थेँ। वाइफाई रहेछ फेरि यहाँ, वाइफाई छ, उयो पनि आइडी पनि, अनि 118 वटा रहेछ यहाँको पासवर्ड पनि। ल अब तल हाम्रो सुरुमा बाइक पार्किङ गरेको ठाउँतिर जाँदैछौँ। भर्खरै हाम्रो अघि नआइपुगेको राइडर्सहरू पनि आइसकेका छन् भन्ने यहाँ जानकारी आयो। ल हाम्रो थप राइडर्सहरू आइपुगेकोमा को को छ यहाँ पनि देख्दिनँ त म त। यो हाम्रो अतिथि गृहमा पनि फरक फरक नाममा अतिथि गृहको क्षेत्र राखिएको रहेछ यहाँ, विशेष गरी पाहुनाहरूलाई बस्नलाई। यहाँ हामी तलतिर सगरमाथा देख्छौँ, सगरमाथा अतिथि गृह। हामी अघि मकालुमा बसेर हामीले चाहिँ मकालुमा छौँ। यसरी फरक फरक नाममा घुम्ने ठाउँहरू यहाँ पाहुनाहरूलाई बस्ने र घुम्ने ठाउँहरू रहेछ, अनुसन्धान गर्ने ठाउँ। What a beautiful place है, यस्तो दामी चिया बगानै बगानमा आम्मा। यहाँको चाहिँ स्पेसल्ली चिया बगान हेर्न सकिन्छ, विभिन्न जातिको बिरुवा।
अहिले यार।
कति सुन्दर, वाउ है। अहिले हामी पाख्रिबास धनकुटा क्षेत्रको अनुसन्धान केन्द्रमा छौँ। एकदम मनमोहक दृश्य हेर्न पाइरहेछौँ, सुन्दर। यत्रो यत्रो धेरैपल्ट पाख्रिबास आयो, तर पहिलोचोटि यो क्षेत्रभित्र घुम्ने मौका जुरिरहेछ है। कस्तो दामी क्या है। ए यहाँ कलेजै पो हो, यहाँ कलेजको विद्यार्थीहरू मात्रै आउँछ, अरू घुम्नेहरू पनि। राजविराज र उदयपुरको अरे भाइहरू चाहिँ। घाम डुब्दै रहेछ। वाउ, यहाँबाट त है कहाँ दिएको भाइ यो, कता दिएको यो? ए यहाँ हेलिप्याड पनि रहेछ। वाउ, होइन यो भाग चाहिँ कताको दिएको भने कि धनकुटाको भाग यो? ए वाउ, यहाँ हेलिप्याड पनि रहेछ। कलेज चाहिँ उतै हो? ए यहाँ कलेज पनि रहेछ। यो चाहिँ के हो भाइ? यो ए नाप्ने हो यो? ए यहाँको डाटा काठमाडौँ है। कस्तो दामी रहेछ, हेलिप्याड पनि रहेछ। हुस्सु लाग्नु, ए हुस्सुले छोपिन थाल्यो, एकैछिन मात्र देखियो क्या। यसरी विभिन्न जाति कसै कृषिमा इन्ट्रेस्ट हुनेहरूलाई चाहिँ एकदम उपयुक्त स्थल रहेछ भ्रमणको लागि। हामीलाई चाहिँ यहाँ बस्नलाई दामी लोकेसन लाग्यो। यहाँनिर क्यान्टिन पनि रहेछ, क्यान्टिनको व्यवस्था। हामी अरुण सभा हल आइपुगेको छौँ। यहाँ हाम्रो डन ब्रो आउँदै हुन्छ यहाँ, आमामामा दाउरा बोकेर आएको, सेकुवा पोली खानु, कोइला सेकुवा पोली खानुलाई। बार्बिक्यू गर्ने भाँडा पो रहेछ त। एकदमै सञ्जीव सर ढिलो आउनुभयो त, को को आउनुभयो सर?
Thank you. हजुर, हामी आठजना।
8जना अहिले आउनुभएको।
आठजना छ। अनि अघि नै आएको आउनु त चेन्ज गरेर।
ल हाम्रो भाइहरू, ऊ भाइ पनि भर्खर आयो। ओ जाना दिल तेरा दिवाना। हाम्रो रबिन्सन भाइ पनि भर्खर आइपुग्यो, पुरा मिस गरेन यार भाइ, भर्खर आइपुग्यो। तर बिजोग हुन्छ, रुपी भिजेको रुपी जस्तो भएर आएको नि हामी त हो। जुका आउँछ।
तेरा सा होगा थोड़ा मेरा भी होगा अपना ये हसिया, इतनी सी हंसी इतनी सी खुशी इतना सा टुकड़ा चांद का। तुझे इश्क ले जा रहा है कहाँ,
आमामा।
है हर दिशा,
ला ला ला
क्यों होता है ऐसा,
ला ला ला
क्यों होता है मजा,
न तुम जानो न हम।
ना तुम जानो ना हम।
हाउजीमा उपर आकर्षक पुरस्कारहरू छ हामीसँग। एनफिल्ड हुन्छ।
यहाँ पो खतरा रहेछ त, यहाँ चाहिँ खतरा हुँदैछ क्या।
त्यो के अरे उयो
ओ हुँदैछ बाबा, 100 रुपियाँ सिल अरे।
100 रुपियाँ घाटा लाग्छ।
चल्दैन मलाई।
सिलको मासु भयो।
कोइला हाल्ने। मासु लेलो। भाइ सक्यो सिङ्गिङ टाइम भाइ? ल
हिलेको सेको है हजुर, हिलेको
हिलेको सेको मागेर लिएर आयो यहाँ बोल्ने मात्रै काम हो। राम्रो छ भाउजूको बिजनेस, राम्रो छ भाउजूको बिजनेस, राम्रो छ। उता किचनबाट आएर यता नजिकै रहेछ क्या, हामी उसो लागेको।
आज बाँड्ने म है, आजको विनर आइफोन।
भाइहरूको ढिलो ढिलो उपस्थिति भयो, ढिलो उपस्थिति भयो।
दाइ अब सबैलाई मिलाएर ल्याउनु पऱ्यो दाइ, त्यही त हो, छोड्नु भएन नि त टिमलाई होइन त, आफ्नो ग्रुपलाई त छोड्नु मिलेन नि त होइन दाइ।
ठिक छ, इन्जोय गर।
तर जस्तो भए पनि ढिलो चाँडो भयो भने भेट त भयो एउटा ठाउँमा।
या
अब हाउजी खेलेर रमाइलो गर्नु।
ल ल, ओके, ल ल, बेस्ट अफ लक।
हाउजीको टिकट पनि छ है दाइ हामीसँग।
ओके, रमाइलो हुँदैछ एकदम एकदम दामी हुँदैछ माहौल। गएर नजिक हेरिन सकिन मागेर पनि ए सरी तिमीलाई भुल्न सकिन नयन रसे पनि आवाज आएको छैन। बिस्तारै बिस्तारै गाइज, आमा पर्कमा पो पुरा भिड छ त हौ। पऱ्यो नि त हौ, हामी पनि दिनु पऱ्यो आएको।
दिनै पर्यो होइन, दिनै पर्यो, दिनै पर्यो।
ल यो चाहिँ दोस्रो राउन्ड है भाइ। चिकन चाहिँ बबाल लाग्यो कि पर्क चाहिँ कस्तो रहेछ?
अबै दाइ यो त माल हो दाइ, अब लोकल प्योर लोकल हो दाइ, हेर्नु न है दामी छ। प्योर माल यता हो, यता हेर्नु न, म संसार जित्ने आँट गर्दैछु मात्र तिमी मेरो साथ बसी।
होइन, हाम्रो विङ्स पनि बबाल त क्या।
हजुर म हजुर मेरो परिचय, म गरिबका सबिन राई, धनी चाहिँ काठमाडौँतिर छ है।
फेरि अर्को पनि फेरि अब अर्को पनि
ल हाम्रो पोकर रनको रिजल्ट आउँदैछ।
गणेशजीको आएको थियो, उहाँ पनि अनलकी हुनुभयो। र यहाँ विनर हुनुहुन्छ हाम्रो तिनवटा फेरि तिनटै है, तिनवटा तिर्की ट्रायल आएर विनर हुनुहुन्छ हाम्रो टिकेन्द्र गिरी।
खेलाउने मान्छे पर्यो।
र यो प्राइज हाम्रो सचिवज्यू रविचन्द्र लामाज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
होइन, तास भिडेको चाहिँ
ए ए
प्रमाणहरू
होइन, प्रमाण त यहाँ छ, मैले नै फिटेर दिएको हो, तर मलाई घुस पाए जस्तो लाग्यो। हो, मलाई घुस पाए जस्तो लाग्यो।
फर्स्ट टाइम अनलक्की मान्छे लक्की भएको क्या, तास भेट्ने मान्छे यहाँ है।
ताली ताली।
ल ताली ताली।
ल आमा पहिलोचोटि
अनि यो हाम्रो यो जुन प्राइस छ, यो चाहिँ हाम्रो आजको यो हाम्रो यो 9th monsoon राइडको कोअर्डिनेटर हाम्रो मिलन राई, मिलन सरले यो आफै घरमा बनाउनु भएको हो।
यसको मेहनत चाहिँ धेरै छ है यसमा,
अनि यस्तै चाहिँ लास्ट टाइम हामीले ब्ल्याक हक राइडर्स मिट गर्दाखेरि यस्तै नै हामीले धेरै मायाको चिनो स्वरूप चाहिँ यस्तो यो हाम्रो बाइककै पिस्टनकोबाट बनाएको है, 36वटा उहाँले आफै घरमा बनाएर हामीले त्यो आउने ब्ल्याक हकमा आउने क्लबहरूलाई चाहिँ एउटा मायाको चिनो स्वरूप यही दिएको थियौँ होइन।
36वटा बनाएको थिएँ।
र आज जस मिलन सरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब सर हुन्जेलसम्म हामीलाई यस्तो कलाकृतिहरूको चाहिँ कमी हुँदैन पक्कै पनि।
कलाहरू देखिन्छ
डिकेन सरलाई एकदमै धेरै बधाई छ है।
धेरै धेरै।
अब तपाईँको लकी दिन सुरु भइसकेको छ आजको यो नवौँ मनसुन राइडदेखि।
ल
अबको दिनहरू डिकेन सरको एकदम शुभ हुनेछ पक्कै पनि। All the best.
यो पहिला पहिला चाहिँ हामी यो फर्स्ट रजिस्ट्रेसन गर्नेलाई प्राइज दिन्थ्यौँ र बिचमा आएर त्यस्तै त्यस्तै भयो। यो चाहिँ पहिलो के अरे रजिस्ट्रेसन गर्नेलाई चाहिँ हामी किन दिन्छौँ भन्दाखेरि यो चाहिँ किनकि सबै हाम्रो साथीहरू चाहिँ अलिक लेजी भयो क्या। यो म पहिलोचोटि के अरे फर्स्टमा रजिस्ट्रेसन गर्छु भन्ने मान्छे चाहिँ पहिला भिडमभिड हुन्थ्यो, राति 12 बजी पनि फोन गर्थ्यो होइन, अहिले चाहिँ हरायो क्या। अनि त्यही भएर चाहिँ हामी फेरि यसलाई चाहिँ हामी सुरुवात गर्दैछौँ। र यो पहिलो हाम्रो रजिस्ट्रेसन गर्ने साथी हुनुहुन्छ, उहाँको रियल नेम चाहिँ चन्द्रबहादुर लिम्बू हो। चन्द्रबहादुर लिम्बू भन्दा कसैले पनि चिन्नुहुन्न है फेरि। हाम्रो चन्द्रबहादुर लिम्बू ओर काजी, सबैले ताली बजाइदिनु होला,
ए कता गयो?
सबैले ताली बजाइदिनु होला।
ए लजाए काजी, लजाए काजी, लजाए।
र यस्तै यस्तै गरेर अरू साथीहरूले पनि यहाँ हाम्रो काजी सरले दुईटा यहाँ मिनोबाट पाउनुभयो।
लु बधाई छ साथी, बधाई छ, ल बधाई छ। आम्मामा यार, एकछिन फोटो खिचिदिन्छु ल। होइन होइन होला भने ल, यो त फोटो खिच्नु परिहाल्यो नि यत्रो यार। ल ल यस्तो दुइटा यसो उठाउ न, यसरी उठाउ न।
यस साथसाथै के भनौँ,
ल
हाम्रो रोयल इनफिल्ड सोरुमबाट एकजना भाइ यहाँ आइदिनु होला स्टेजमा।
खोइ प्रतिनिधि एकजना आउन, सोरुमको उमेश जो भए पनि हुन्छ एकजना।
कोही प्रतिनिधि हुनुहुन्छ? आफ्नै क्लबको माया लाग्दो रहेछ। रोयल इनफिल्डबाट चाहिँ प्राइज दिनुभएको छ र यो हस्तान्तरण गर्नु यहाँ हाम्रो भाइलाई काजी सर यहाँ आइदिनु होला।
रोयल मोटर्स
ए ए दिन आयो, दिन आयो, दिन आयो यार, काजीको दिन आयो बल्ल।
यो चाहिँ अघि हाम्रो सरहरूले पनि यो के अरे यो चाहिँ बिक्रीमा छ, यो चाहिँ सेलमा हो भनेर सोध्नु हुँदै थियो र यो चाहिँ एकदमै लकी हुनुभयो है, उहाँलाई धेरै धेरै बधाई।
काजी पानीमै खुसी भइरहेको थियो है।
अर्कोचोटि सबैले पहिलो फर्स्ट टाइम रजिस्ट्रेसन गर्नलाई हौसला मिल्यो नि त।
अघि मैले त्यही भएर चाहिँ मैले त्यो भन्थेँ।
अर्को पालि त कम्पिटिसन हुन्छ फर्स्ट।
र अब चाहिँ तपाईँहरूले 12 बजे पनि होइन 1 बजे जुनै बेला पनि हामीलाई कल गर्न सक्नुहुन्छ है फर्स्ट
ए खुसी हो।
क्युआर गरिदिइहाल्छ।
रजिस्ट्रेसन।
ए यो त छ रहेछ काजी।
ल काजी सर बधाई। मैले चाहिँ उहाँलाई खास चाहिँ टी सर्टमै म लन्डाइदिन्छु भनेको थिएँ कि, तर यो अब प्राइज अब सबैले भोटिङ गरेर यो चाहिँ दिनुपर्छ भन्ने भएर चाहिँ यो दिएको। काजी सर एक दुई शब्द।
बस्कर पग्ले गीत गाइदियो ल अहिले।
धन्यवाद छ है। दामी लाग्यो, बचाइरहेको थियो होइन, धेरै धेरै धन्यवाद।
हाँसेको मात्रै आवाज आयो, बोलेको आवाज आएन। हाँसेको
यहीँनिर नै
पानी भने त रुनु क्या, हाँस्नु भइरहेको थियो केटोलाई।
हाम्रो राइडबाट सबको लागि फन्ड राइड भएको हुँदैन, त्यो चाहिँ सबैले बुझिदिनु होला।
ए रोएरै पाएको ए
अनि त्यही भएर अझ
ल
यहाँ त तपाईँहरूको त फर्स्ट प्राइज त यहाँ त 7,000 8,000 पुगिसक्यो। अघि मैले गनेको थिएँ कि अब एकछिनमा फेरि गर्दाखेरि 10,000 पुग्ला। अझै एक पाइल किनेको हुनुहुन्छ?
हजुर सबैजना आए उपस्थिति होला अब आजको सबै उपस्थिति होला। अब
तपाईँहरू आएको सबै प्याज स्याज सबै आउँछ नि फेरि यसमा त, स्याज पनि आउँछ। कोही हुनुहुन्छ भने भन्नुहोस्, नभए यहाँ एनाउन्स गर्छु।
आजको टोटल उपस्थिति यति नै होला भाइ।
पछाडि पनि छन्
बाहिर हुन्छ
पकाएर एकछिन पकाएर आएको।
ल। यो चाहिँ अब हाम्रो हाउजी स्टेज भयो भने यता चाहिँ हाम्रो कुकिङ हुँदैछ।
बाप रे बाप, यो त तर
अहिले कुकिङ हुँदैछ। ए त्यहाँ पनि टन्नै पो छ त साँच्चै, कलाकारहरू त बिर्सिरहेको।
जसले पोलेको नि अप्पर बबाल पोलेको छ
ल यहाँ हाउजी।
हामीले क्रेडिट लिनु पर्ने भयो त।
ल भाइ कसले विङ्स चाहिँ कसले बनाएको? मैले विङ्स मात्र खाएँ, विङ्स मात्र खाएको मैले। कसले बनाएको विङ्स?
भित्रबाट आएको।
ए हो, ए विङ्स चाहिँ दामी थियो भनेको त पर्क खाइनँ नि त मैले।
हजार त भएन नि त। तपाईँहरू कोरियन गाइजहरूले हजार होइन क्या, 10,000 दिनु पर्यो क्या। कोरियन गाइजहरूले त 10 दिनु पर्यो नि, हजार त हामीले दिने हो क्या त।
के बोलेको के
ब्रो यो आज मासु पाक्दैछ ब्रो।
तर मासु दामी पोलेको छ दाइ।
विङ्स त यहाँ होइन रहेछ नि त।
यो ऱ्याप सुनेर फेरि ऱ्यापरहरूले पनि मलाई गाली गर्छ होला।
कोही खाने सोलिट आयो एउटा।
होइन अहिले त नखाउँ।
टिकट 200 रुपियाँ अरे।
यहाँबाट कोही लिँदैन भने म त लिइदिन्छु कन्फर्म। ल लकी टिकट कोही कोही यस्तो मौका त आउँदैन पो त।
हाउजी पनि सुरु हुन आँट्यो, हेर्दा हेर्दै अब रमाइलो सुरु हुन आँट्यो।
प्राइज तोकिएको छ, first line, second line, third line र हाउसफुल। र सबै साथीहरूलाई बधाई छ, सबै बधाई। हाउसफुल 5,000,
ए फर्स्ट सेकेन्ड थर्ड 2000, हाउसफुल 5000 अरे।
हाउसफुल 5,000 है। र यदि तपाईँले अफ भनेर आएर यहाँ यदि तपाईँहरूको नम्बर रङ छ भने त्यो पनि क्यान्सल भयो। एउटा मात्रै, एउटा मात्रै। अनि
मान्छे खेल्ने हो क्या हो?
सबै पऱ्यो भने त फरक भयो नि। अनि अर्को कुरा, तपाईँलाई परिसकेको छ र यहाँ गोटी हल्लाएर फेरि निकालिसकेको छ भने तपाईँको त्यो परेको के टिकटमा त्यो मान्य हुँदैन, रद्द हुन्छ है।
अनि तपाईँहरूलाई यो प्राइज मनीहरू अलिक थोरै लाग्यो भने चाहिँ कृपया अब अप्ठ्यारो नमानिकन यो बढाउन सक्नुहुन्छ है तपाईँहरूले। क्या यसो सपोर्ट गर्नु सक्नुहुन्छ यहाँ। अलि अब 5000 8000 हाउसफुल बनाउने हो भने चाहिँ 3000 तपाईँहरूले एड गर्नु सक्नुहुन्छ है।
यो कुरा भएको थियो क्या दार्जिलिङमा चाहिँ हामीलाई के अरे एउटा यस्तो लेदर ज्याकेट मात्रै दिने भनेर एनाउन्स गरेको थिएँ कि अन्तिममा एकजना साथीलाई चाहिँ अप्ठ्यारो लागेर उहाँले 22,000 आइसी थपिदिनु भएको थियो क्या।
भित्र हाम्रो 3-4 जना साथीभाइहरू चाहिँ पुरा तपाईँहरूको लागि मासु पोलिदिनु व्यस्त हुनुहुन्छ। अनि उनीहरूको एक राउन्ड हान्यो कि चित्त दुखाइरहेछ, हामीलाई त तास तान्नु पनि दिएन, प्राइज दिइसकेछ भन्दैछ। अब मैले अब यस्तै भयो होइन, पिर नगर, हामी तिमीहरूलाई हाउसीबाट चाहिँ वञ्चित पक्कै गराउँदैनौँ। अब हाम्रो सरले दुई तिनवटा बरु गीत गाएर यहाँ भेटाउनुहुन्छ, तिमीहरू टक्कले मासु पोल भनेर आएको छु। त्यही भएर जस्तो हुन्छ कान फाटे पनि फाटोस्, थुन्ने फाटोस्, कान थुन्ने बरु होइन, सरको गीत सुन्ने, गीत चाहिँ सुन्नु है, नअत्तालिनु के छ र होइन।
तिमी मलाई माया गर्ने
म हुनुहुन्छ, जोरदार ताली बजाइदिनु प्लिज दाइ, यहाँ आइदिनु होला।
फर्स्ट लेडी क्लबको फर्स्ट लेडी हुनुहुन्छ।
र हाम्रो निमुना बहिनीले यो प्राइज दिनु होला। ए सरी, यो
यङ राइडर्समा परेको हाम्रो भाइ भान्जा पो त
अबदेखि चाहिँ फर्म भर्दा सबै भर्नु पर्यो है।
प्लिज। यसको मतलब तपाईँहरू सबैले नै डिटेल भरिदिनु होला नेक्स्ट टाइम।
के हो?
हाम्रो सञ्जय सर हुनुहुन्थ्यो, उहाँ चाहिँ पछि गर्नुभयो र यसको हकदार हुनुहुन्छ जोरदार ताली हाम्रो डिकेन्द्र गिरी।
ल
प्लिज सञ्जय सर, यो प्राइज प्लिज हाम्रो डिकेन्द्रज्यूलाई हस्तान्तरण गरिदिनु होला।
अरूले भरेन,
मभन्दा ओल्डेस्ट त योगेन दाइ हो नि त।
अरूले भरेन,
योगेन सर पनि हुनुहुन्न, पाएन, कसैले पाएन।
भरेको छैन नि त। नियमले चाहिँ जसले डेट अफ बर्थ भर्यो नियमले उसले पायो।
ए
मैले भने त, मैले भनेको थिएँ, म त
ए ए ल
अब आइन्दादेखि चाहिँ फर्म भर्दा सबैले
यो यसकै लागि हामीले चाहिँ यो स्पेसल हामीले यो गरेको हो।
फर्म पुरा भर्नु पर्यो।
फर्म पुरा गर्नु ल, तपाईँ ताली जोरदार ताली दिनु होला।
दार्जिलिङमा पनि दुईटा प्राइज जितेको छ नि, हो के गर्नु?
फर्म पुरा भने कस्तो हुन्छ हौ?
फर्म
डेट अफ बर्थ किन नभरेको?
यो नै
अब हाम्रो यो एउटा यो पार्ट अफ इन्टरटेनमेन्ट है। अब काराओकेहरू गाउनेहरू भइहाल्यो। अब हामीसँग भएको प्राइजेसहरू पनि थोर बहुत दिइसक्यौँ होइन।
लुगे पुरा।
अब एउटा हामीसँग एउटा यस्तो कलाकार हुनुहुन्छ होइन, हाम्रो खजुरे ब्रोको हिरोको साथी है। एकैछिन यहाँ फोन कार्यक्रम हुँदैछ क्या।
दाइ, यो पर्दा पनि देखाइदिनु न। पर्दा पर्दा।
ए कलाकारहरू पुरा आयो त, कलाकारहरू पो यताबाट आयो त।
ल अब हाम्रो सबै बिबिके टिमहरू पनि आइसक्नु भयो होइन। सहायक कलाकार पनि हुनुहुन्छ उहाँ है।
आफै गर्दैछ यार।
अनि एकदमै अब जली क्यारेक्टर, एकदमै इन्टरटेनर, हाम्रो एभ्री राइडमा आएर एकदम रमाइलो राइडमा जहिले पनि है सक्नुहुन्छ, जहिले पनि।
लाग्छ दाइ, आफै गर्दैछ सबै, हेर्नु न पर्दा। कस्तो म लाइभ पनि गरिदिनु अरे दाइ, लाइभ गर्नु लाइभ हेर्नु न।
अनि एकदमै फनी, अब एकदमै मिलनसार मेरो साथी मिस्टर दिपचन्द्र राई कान्छी।
ताली आयो हौ, ताली।
यो टुरको मेन के पो इन्टरटेनिङ एक्टिभिटी चाहिँ भयो जस्तो छ आजको।
ल टाइम पनि अब 9:30 भइसक्यो है। अब हामी यो हाउजीपछि अझै हाम्रो डिनर बाँकी छ, त्यही भएर अब यहाँनिर अब कतिजना अलिअलि होइन। अब हाम्रो बिबिक्यू टोलीहरू आयो नि होइन।
आइसक्यो त, धन्यवाद।
ल अब हाम्रो हाउजी स्टार्ट हुन्छ है सबैजना है सानो।
यहाँ
हामी जहिले पनि राइडहरू गर्दाखेरि हामी चाहिँ के
यहाँ धर्का हान्दैछ क्या।
हुन्छ भने फर्किँदाखेरि चाहिँ अब प्राय सबैजना त होइन, अलिअलि चाहिँ अब आफ्नो काम व्यवहारले हतार हुन्छ। अनि फर्किँदाखेरि चाहिँ त्यसमा कुनै आपत्ति छैन। यदि तपाईँहरूको आफ्नो पर्सनल कामहरू छ, त्यसै एकदमै इमर्जेन्सी कामहरू छ भने तपाईँहरू चाहिँ क्लबको अब यो इभेन्ट सबै जो हुनुहुन्छ क्लबको मेम्बरलाई भनेर जान सक्नुहुन्छ होइन, त्यसमा उयो कुनै रोकटोक छैन। तर आज चाहिँ हामीले के अनाउन्स गर्न आँटेको छु भने अब भोलि जब हामी ब्याक हुन्छौँ र हाम्रो लास्ट पोइन्ट भनेको चाहिँ धरानको माथि शिवधारामा रहेको पेट्रोल पम्पमा चाहिँ हामी जहिले पनि त्यहाँनिर गएर अनि त्यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ क्या। हाम्रो जहिले जति पनि राइडहरू हुन्छ हाम्रो फर्किँदाखेरि चाहिँ त्यहाँको पेट्रोल पम्पमा हामी त्यहाँबाट चाहिँ हामी गुड बाई गर्छौँ सबैलाई होइन। अनि तलतिर छ भने चाहिँ हामी तलको घाटको पेट्रोल पम्पमा हाम्रो लास्ट उयो हुन्छ होइन। अनि अहिले मैले चाहिँ के भन्नु खोजिरहेको छु भने हामीसँग लास्ट एउटा प्राइज रहनेछ क्या, त्यो चाहिँ भोलि हामी हाम्रो त्यो फर्किसकेपछि जब हाम्रो लास्ट पोइन्ट छ पेट्रोल पम्प, त्यहाँनिर गएर चाहिँ हामी त्यो प्राइज उठाउँछौँ। लकी ड्र चाहिँ हाम्रो त्यहाँ हुन्छ। लकी ड्रको गिफ्ट चाहिँ अति दामी छ बाबा, एकदम दामी छ होइन, त्यो सबैलाई काम लाग्ने कुरा पनि हो।
अति इम्पोर्टेन्ट।
त्यो गिफ्ट चाहिँ हामीलाई विनायक डिजिटल धरानबाट, पुतली लाइन धरानबाट मिस्टर सरोज श्रेष्ठले प्रोभाइड गर्नुभएको हो। अनि अगाडि पनि हामीलाई सरोज, मेरो त साथी है, सरोजले कति राइडहरूमा सपोर्ट गरिरहेछ है। अनि यो सपोर्टको लागि सरोजलाई, विनायक डिजिटल फ्यामिलीलाई, यस रोयल स्टोन एनफिल्डर्स क्लबको तर्फबाट एकदमै धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि मेरो साथी विनायक डिजिटलबाट, मेरो साथी सरोजबाट यस्तै सपोर्ट, साथ सहयोग रहिरहनेछ भन्ने आशा राखेको छु। अनि यहाँ जति पनि राइडरहरू हुनुहुन्छ, भोलिको त्यो पेट्रोल पम्पमा चाहिँ हतारेर नजा हुँदैन। भोलि जो हतारेर अगाडि जानुहुन्छ, इफ उहाँको त्यो नम्बर निस्क्यो भने चाहिँ त्यो चाहिँ स्वत
क्यान्सलेट हुने।
डिस्क्वालिफाई हुन्छ, रद्द हुन्छ।
नेपाल रोयल राइडर्स क्लबबाट 1000 रुपियाँ फेरि थप्यो है, हाउजीलाई 6000 भयो, 1000 थपेर नेपाल रोयल राइडर्स क्लबबाट
ल हाउसफुलमा हामीले अगाडि 5000 भनेको थियो है, 6000 भयो हाम्रो हाउसफुल 6000 रुपिस।
हाम्रो डिकेन्द्रजीले 1000 रुपियाँ थपिदिनु भयो।
एकदम धन्यवाद। ल हाम्रो शुभ प्रभात बोर्डिङ स्कुल, हाम्रो कार्की है भेटा, अस्ति हामीलाई ब्रेकफास्ट उहाँले त्यहाँनिर खुवाउनु भएको थियो हाउसफुललाई। हाउसफुल अब 7000 रुपिस भयो है।
हुँदैन हुँदैन,
खेल्नेहरू यहाँनिर हुँदैन।
खेल्नेहरू बोल्दैन।
हाउसफुल 7000। शुभ प्रभात बोर्डिङ स्कुलबाट हाम्रो मिस्टर प्रणय निरौला है फ्यामिलीबाट, शुभ प्रभात बोर्डिङ फ्यामिलीबाट चाहिँ 1000 एड भएको छ हाउसीमा। अनि
बिगफुट फुटसलबाट नि दाइले के भन्नु खोज्छ?
बिगफुट फुटसलबाट केही छ हाम्रो बुलेट जक्सनबाट केही छ? ल ल बुलेट जक्सनबाट पनि 1000 रुपियाँ एड भयो, 8000 भयो हाउसफुल है। ल ल आइसक्यो इसारा, 8000। ल 10,000।
बिग
जोशीबाट अरू 500
ल 500। ल thank you very much Sujan Joshi, मेरो साथी हो यो पनि है। सुजन 10,500 भयो हाउसफुल। कोही एनीबडी? विशाल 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 कान्छी कान्छी साथी।
कान्छी भाइले 1000।
ल हाम्रो
यो हाम्रो सुजन जोशी र रोयल इस्टर्न के अरे नेपाल रोयल राइडर्स क्लबबाट
ओके। ल ल यो कहाँ
आयो आयो, पैसाहरू धमाधम आउनु थाल्यो है, 2000 आउनु थाल्यो, आउनु थाल्यो है, धमाधम। हाउसफुल थपेको थपेको छ है। बुलेट जक्सन, बिग फुट। ल प्रभात, शुभ प्रभात भेटारबाट लाख आएको छ। यो 2000 आउँदैछ यहाँ, 2000 यहाँ निस्किँदैछ, 2000, 2000 हो त सर, आयो 2000।
नेपाल रोयल राइडर्स क्लबलाई एकदमै धेरै धेरै धन्यवाद छ होइन। हाम्रो मिस्टर दिगेन्द्र गिरी
कहिले खुल्छ भएछ, पैसा बढेको बढेछ है।
स्टार्टिङदेखि नै हाम्रो रोयल इस्टर्न एनफिल्डर्सले चलाइराख्नु भएको छ। र हेलो सरोज र रोयल इस्टर्न एनफिल्डर्स क्लबलाई एकदमै धेरै साथ सपोर्ट गर्नुहुन्छ हाम्रो दिगेन्द्र सरले। यसको लागि हामी एकदमै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ दिगेन्द्र सरलाई। आउँदो दिनमा नि सरको यही साथ सपोर्टहरू रहिरहोस्। आउने नयाँ हाम्रो नयाँ
भाइ पार्नु पर्ने भयो अब चाहिँ पार्नै पर्ने भयो होइन।
दिइरहनु होला। अब हाम्रो हाउसफुल कति भयो?
होइन, हाउसफुल 8.5, अरू
के भन्दैछ?
8.5।
यो आजको के भन्छ हाम्रो यो यता ल्याउ न यहाँनिर। जक्सनबाट 1111 रुपियाँ, 1111 रुपियाँ। अब सपोर्ट हो, पहिला 9 मन्थ भएन होइन। 11,611 रुपियाँ हाउसफुल, 11,611 रुपियाँ। अनि first line, second line, third line चाहिँ अघि भनेको जस्तै 2-2 हजार रुपियाँ। ल म लगायत दुईजनाकै टिकट छ, सबैजनालाई अल the best है।
फर्स्ट गोटी आइसकेको छ। 42, 4 and 2।
के भयो?
42, 4 and 2।
42, first 42,
ल फेरि पनि फोरको लाइनमा आएको छ है, सबैजना ध्यान दिएर सुन्नु होला। 4 and 7, 47।
47, 44, 44, 47। दामी पो भयो त।
5, 2 and 5, 25, 2 र 5, 25.
10।
ल नेक्स्ट नम्बर मेरो हातमा आइसक्यो है, सबैजना ध्यान दिएर सुन्नु होला।
Flat lady number 8 followed by lucky number 7, 8 and 7, 87, 8 र 7, सन् कति भयो?
wow,
87। छ र यो नम्बर हो beautiful number 5 followed by, yeah, it's a candlestick number 1, 5 and 1, 51.
First line त चोटे पो भयो त यार, आमामा
मैले निकाल्ने होइन, उहाँले निकालेर मलाई दिनु।
चोटै भयो त हौ फर्स्ट लाइन त यार।
Followed by
Number 5.
वानको line
handsome number 5, 5 and 5, 15, 1 र 5, 15.
कहाँको आएछ यार यो फर्स्ट लाइन चाहिँ कहिले हुन्छ यार? नौ आयो भने हुन्छ। ल सेकेन्ड लाइनको लागि आयो है, सेकेन्ड लाइनको लागि,
चेकमा जानु होला।
सेकेन्ड लाइनको आयो है।
8 and 6, 86. यो नम्बर यो टिकट एकदम राम्रो छ पर्ने। आफ्नै मान्छेलाई सबै हुनु त यहाँ आफ्नै मान्छेहरू हो, टाढोको कोही पनि होइन।
बधाई छ, बधाई छ
खुसी लागिरहेछ। गुरुबा आउनु डिस्ट्रिब्युसनको लागि हाम्रो गुरुबा हुनुहुन्छ। डिस्ट्रिब्युसनको लागि हाम्रो राजेश शाक्य दाईलाई अगाडि स्टेजमा निम्ताउन चाहन्छु।
मलाई।
राजेश शाक्य दाई एकदम स्टेजमा आएर हाम्रो प्राइज डिस्ट्रिब्युट गर्नका कृपया आइदिनु होला स्टेजमा है, स्टेजमा है। सबैजनाले ताली दिनु चाहिँ लोभ नगर्नु है, तालीको लागि लोभ नगर्नु। सबै आफ्नो आफ्नो
सेकेन्ड लाइनमा प्राप्त गर्ने हाम्रो प्रणय सर है। ल
अनि यसै गरी हाम्रो प्राइस डिस्ट्रिब्युसन अब भइसकेको छ र यसै गरी अब
गयो, फर्स्ट लाइन पनि गयो।
हाम्रो
तपाईँको हजार हजार बाँड्ने
यो फर्स्ट लाइन, यो
ओके त,
हुँदैन।
First line, first second line गइसकेको छ।
okay त।
ओके होइन?
अब तपाईँहरूसँग रहेको लाइन छ थर्ड लाइन अनि हाउसफुल मात्र है, कृपया ध्यान दिनु होला।
ऊ भाइले अब भन्यो, ऊ भाइले अब भन्यो, ल ओके छ त।
ल, मैले पारेँ तपाईँलाई 1000, तपाईँले पारे मलाई 1000। मेरो टिम
अब यो प्राइस डिस्ट्रिब्युसनको लागि मेरो आफ्नै चेली उमङ्ग बहिनीलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु।
मेरो फर्स्ट लाइन गयो है, अब लास्ट थर्ड लाइन मात्रै छ।
धन्यवाद।
ए थर्ड लाइन बाँकी।
कृपया ताली दिने चाहिँ लोभ नगर्नु होला है।
बिल भइसकेको छ है।
र यसै गरी अब हाम्रो यो फर्स्ट लाइन सेकेन्ड लाइन गइसकिसकेको छ। तपाईँहरू कृपया ध्यान दिएर खेल्नुहोला। अब तपाईँहरूको रहेको धन अनि हाउसफुल मात्रै बाँकी छ र मेरो हातमा अर्को गोटीको नम्बर आइसकेको छ, कृपया ध्यान दिनुहोला।
थर्ड लाइन र हाउसफुल मात्रै बाँकी छ। अब चाहिँ
फर्स्ट र अफ भनेर आउनु भइरहेछ
77मा थर्ड लाइन पनि गयो। आमा अनल
यो हाम्रो डिकेन लेख्नु भएको छ।
थर्ड
हाम्रो डिकेन त आउनु भइरहेछ। कुन लाइनको लागि आउनुभएको होला दाइ? थर्ड लाइनको लागि उहाँ आउनु भइरहेछ।
लक छैन भन्ने मान्छे त के हो?
ओके, म यो टिकट चेक गर्नु गइरहेको छु।
आज लक छैन भन्ने मान्छे त भाइ हाम्रो गयो, हजार हजार बाँड्ने गयो।
1 and 8 20, 4 and 9 49, 5 and 8 50,
third line पनि गयो, अब हाउसफुल मात्रै बाँकी छ।
8 and 7 87।
आश छैन अब त।
र यो अहिले मैले बोलेको अन्तिम नम्बर 7 8 7 7।
थर्ड लाइन पनि गयो, माया लाग्यो।
टिकट एकदम गायब छ र यो टिकट हस्तान्तरण गर्न म गुरुबालाई दिन आँटेको छु।
फर्स्ट लाइन पनि गयो, माया लाग्यो।
गुरुबाले अब कसलाई बोलाउनुहुन्छ, कृपया रेडी हुनुहोला।
यो तपाईँहरूलाई विश्वास लाग्दैन होला कि जसले पैसा दिएको छ नि त्यतिले परेको छ क्या। अझै पनि कोही थप्ने हुनुहुन्छ भने हजुर
यहाँ भनेपछि हाउसफुल चाहिँ यता हो क्या, अलिक धेरै दिने।
कोही थप्ने हुनुहुन्छ?
हाउसफुल चाहिँ यता हो क्या, अब 2000 दिने।
परेको छ, अझै थप्ने छ भने
यो अब हाम्रो यो first line, second line, third line सब लाइन गइसकेको छ। सब अगाडि चोटेर पुगेको छ है।
चोटे झरी आयो।
र मेरो हातमा अर्को गोटीको नम्बर आइसकेको छ। यो नम्बर हो 0, शून्यको लाइनको, शून्यको 3।
20
आम्मा सबको आवाज अलिक अलिक आवाज आउनु पऱ्यो है। यो गोटीको नम्बर हो
20
3 0 30,
हाउसफुलको लागि तयारी अन्तिम अन्तिम चरणको।
3 0 30 है फेरि, 30 है फेरि, एकदम फेर छ गेम।
कति भयो? चोटे हो? लु बधाई छ, अग्रिम बधाई।
र मेरो हातमा अर्को गोटीको नम्बर मेरो साथीले, मेरो मित्रले दिनुभयो।
चोटे चोटे ल पऱ्यो अब
आफ्नै आफ्नै सबजना आफ्नै आफ्नै छ होइन। अब तपाईँहरूलाई विश्वास लाग्दैन भने आएर गोटी पनि हेर्न सक्नुहुन्छ मेरो छेउमा आएर।
भइसकेको छ। यो।
अब हामी गोटी, तर कृपया टिकट नच्यात्नु होला, यो टिकट रद्द पनि हुनसक्छ, यो टिकट रद्द पनि हुनसक्छ है। टिकट कृपया नच्यात्नु होला, टिकट मजाले च्यात्ने, टिकट मजाले चेक हुन्छ, यो टिकट रद्द पनि हुनसक्छ तपाईँहरूको होइन। एकदम एकदम ध्यान दिएर हेर्नु होला। दाइ यता दिनु न टिकट पनि, चेक त गर्नु पऱ्यो नि, आउनु होला कृपया है। दाइ फेर त हुनु पऱ्यो नि यहाँ गेम। अब हामी टिकट चेक गर्नु गइरहेको छौँ।
फाइनल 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 राउन्ड हाउसफुलको लागि।
3 र 3 33, 5 र 1 51,
राइट,
6 र 4 64,
राइट,
8 र 5 85। र मैले अन्तिम बोलेको नम्बर 2 and 5 25।
Right.
र यो टिकट एकदम
आमा
जितेको पैसा क्लबको फन्डमा जानेछ भनौँ।
होइन, जो जसले पैसा दियो,
यो अलिकति तलमाथि बोल्नु आएन होला, कृपया माइन्ड नगरिदिनु होला। यसो रमाइलो मनोरञ्जनको लागि मात्रै गरेको हो मैले चाहिँ होइन।
जो पैसा दिनेले मात्रै जित्यो त भन, के हो यार?
मैले पक्का हाउस युजर पनि होइन। र यसै गरी अब म यो माइक हस्तान्तरण चाहिँ हाम्रो गुरुबालाई दिन आँटेको छु।
जो जसले पैसा दियो। ए अन्त ब्याड लक है यो चाहिँ। ल ए आफ्नै हो, आफ्नै हो।
ठिकै छ त होइन?
सबै साथीहरूलाई मैले अघि भनेको कस्तो लाग्यो?
ए
कसैले पैसा के अरे थपेन, ऊ पैसा थप्ने नै लग्यो कि।
हो।
आजको प्राइज विनर हुनुहुन्छ 11,611 होइन दाइ, 611को धनराशि हाम्रो आफ्नै बुलेट जक्सनले लाँदैछ। जो जसले आज सपोर्ट गर्नुभयो, यसो डोनेसन गर्नुभयो हाउसफुलको लागि, उहाँले पाउनु भएको छ।
ए ओ ल बधाई छ।
बोल्नु त धेरै आउँदैन, धेरै बोल्नु पठाएर।
ल यहाँबाट चाहिँ अब चितौरी लिएर हिँड्ने साथीहरू अब भोजनतर्फ हाम्रो किचनमा जाने राति जो रमाइलो भयो। किचन आइपुग्यौँ। आमामामा, आज त सुत्दा पनि हाँसिरहेको। ल बधाई छ है,
धन्यवाद दाइ।
सुत्दा पनि हाँसिरहेको हुने भए लक्की मान्छे हो कि। ल यहाँ
भइसक्यो आफ्नो छैन, भात अझ यस्तो रहेछ।
लेडिज फर्स्ट हो।
त्यहाँ सुँगुर मासु मात्रै छ।
किचन यहाँ सिधै थालेर यहाँ आउनु।
चिकनवाला त्यो खाइहाल्नु तपाईँ, चिकन मात्र हो।
ए ल ओके, ल के हो? ल चिकनवाला है, चिकनवाला यहाँ चिकन चाहिँ सुरुमा बुकिङ गरिहाल्नु भन्नुहोस्। ल ए सबै लाइन लागिरहेको छ यार, चिकनवालाहरू पछाडि रहेछ। यस चिकन ग्रुप पो रहेछ।
भाइ सुन्यौ? होइन यहाँ भनिदेऊ न यहाँ। दाइ पानी टेबलमा राखिदिनु। बिना वाटर। सुन्नुभयो?
दुईवटा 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 हुन्छ। यो खास चिकन भाइहरूले बनाउनु पर्ने, यो हाम्रो नि उयो गरेको। अब जोडिहाल्यो। अब यो अब तपाईँको खानामा नन भेजमै बन्यो क्या, अब चिकनवालालाई टाइम नहुँदा त्यस्तो हुन्छ, भन्नु पाइँदैन। दुईले
दामी खाना चाहिँ बबाल।
ए सदा बबाल बबाल।
थोरै मलाई फत्के मगाइदिनुहोस् न। होइन थोरै भयो भयो, फत्के मगाइदिनु राजु भाइ।
खाना कस्तो छ सर?
म मात्रै हङ्ग्री भएको भनेको त सबजना हङ्ग्री नै भएको रहेछ हौ।
चिसो ठाउँ पनि भएर हो।
ओ राजु भाइ, ए लिएको ठिक छ ठिक छ। मलाई फत्के भाइ, फत्के ल्याउ त।
ल लिएर आएँ दाइ, ल भन्नु हालिदिन्छु नि म।
एकछिन बस्नु आउँदैन खानाहरू के के चाहियो?
अरूलाई फत्के
भाइ ल्याउनु
हालिदिने नि।
बाँसको भाइलाई
त्यसैले खाना हप्ती गएको।
चिकन छैन अरू? होइन, यता केटाहरू खोइ, रिवाज खोइ, रिवाजहरू ए।
ल मलाई चाहिँ दामी लाग्यो है, दुई गइहाल्यो, थप्पै थप्पै फुल प्लेट दुई गइहाल्यो। यहाँ जाँदैछ भाइ, एक थाल कि दुई थाल? भाइ अनि कति कति थाल खायो? ए कस्तो थियो मोबाइल? सरले दरो जाँदैछ है। ल हो, जे छुयो त्यही मिठो।
मासै मिठो यहाँ।
खाली पेट भएकोले गर्दा रुचेको भने के, खाली पेट थियो, जे भयो जे भयो त्यही मिठो। यहाँ त बोडी पनि मिठो लागेको, मुन्टा पनि मिठो थियो।
पानी भनिदिनु त, पानी
त्यो आरी सबै कोट्याएर खाँदैछ क्या हो?
होइन दाइ, खानामा त फेरि म लजाउँदिनँ नि त, मलाई मनपर्छ
हो, त्यो उब्रेको पाप्रेको अर्कै मजा आउँछ नि, खराक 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 दिँदै उभारेको।
कस्तो मजा आउँछ।
एक टुक्रा खेर नजर्छु है।
नजाओस् के दाइ, लोकल सुँगुर हो। खाएन दाइ, खाएको त त्यहाँ नदेखा भनेर।
ल ल ल ल, कि
आउन हो साँच्ची नै।
सबै अन्न खाएर टन्न भएर हो, सबै अन्न खाएर टन्न भएर अब खोरतिर
दाइ जुका जत्तिकै अगाइयो अब।
सबै डम्म डुस्स भएर अब ब्याक टु the bed. आजको लागि इन्ड हाम्रो टुडेज इन्टरटेनिङ एक्टहरू सबै सक्यो। अब खोर खोर पस्नु जानु लागेको छ, पानी पर्दैछ।